आदिवासी जनजातिहरूको सूचीकरणको समस्या र समाधानको उपाय विषयक अन्तरक्रिया कार्यक्रम आज हामीले यहाँ राखेका छौँ। अतिथिगणहरू आउने क्रम जारी छ। माननीय मन्त्री सङ्घीय तथा सामान्य प्रशासन मन्त्री राजेन्द्र सिंहजी आउँदै हुनुहुन्छ र अरू पनि कार्यक्रमहरू भएकोले उहाँ।
उहाँ त हुँदैन, मेरो त हुँदैन। त्यहाँ अरू साथीहरूले सबै त्यहाँ बोर्डमा लेखिसकेको को जाने भनेर। अलिअलि ज्यान पनि चाहिन्छ कि।
हेलो, अब विलम्ब नगर्दै म कार्यक्रमलाई औपचारिक रूपमा सञ्चालन गर्न गइरहेको छु। म कमल प्रसाद राजवंशी, सदस्य सचिव प्रतिष्ठानको, आजको यस कार्यक्रमको सञ्चालक भनौँ। हाम्रो प्रमुख अतिथि अगाडि बढाउने क्रममा आजको विशेष अतिथि श्री माननीय रामबहादुर थापा, आदिवासी जनजाति आयोग, उहाँलाई विशेष अतिथिको रूपमा आसन गरिदिनु हार्दिक अनुरोध गर्दछु। तालीले स्वागत गरौँ। थारू आयोगका अध्यक्ष श्री विष्णु प्रसाद चौधरीज्यूलाई पनि आजको विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिन। नेपाल आदिवासी जनजाति महासङ्घका अध्यक्ष श्री ग्याल्जे शेर्पाज्यूलाई पनि विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिन। म हेरिरहेको छु आदिवासी जनजाति आयोगका माननीय सदस्य शरण राईज्यूलाई पनि विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। तालीले स्वागत गर्नु। आदिवासी जनजाति आयोगकै अर्को माननीय सदस्य श्री मिन श्रेष्ठलाई पनि विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। माननीय सदस्य श्री सूर्य बहादुर गुरुङजीलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आदिवासी जनजाति आयोगकै मान्य सदस्य श्री रिना राणाज्यूलाई पनि विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका सचिव श्री सुरेश अधिकारीज्यू, यदि उहाँ आउनु भएको छ भने उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सहसचिव सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका श्री बसन्त अधिकारीज्यूलाई पनि आजको विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सायद आउनु भएको छैन होला। कार्यकारिणी सदस्य श्री सेतेमान तामाङज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। आदिवासी जनजाति महिला महासङ्घका महासचिव शान्ति देवानज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। आजको हाम्रो अर्कै भए तापनि हामीले प्रतिष्ठानले धेरै छलफल गरेर र अहिलेको जुन हाम्रो टड्कारो एउटा विषय छ सूचीकरणको, त्यही विषयलाई नै लिएर हामीले आजको एउटा यो विश्व आदिवासी दिवसको सन्दर्भ पारेर यो विषयलाई हामी छनौट गऱ्यौँ। अब स्लोगन त हाम्रो अब यो पल्टको विश्व आदिवासी दिवसको चाहिँ the role of Indigenous Women in the Preservation and Transmission of Traditional Knowledge भन्ने हो। परम्परागत ज्ञानको संरक्षण र प्रसारणमा आदिवासी महिलाहरूको भूमिका भन्ने यो पल्टको स्लोगन हो। तर यसलाई हामीले अहिले टटका रूपमा श्री गोकुल प्रसाद खड्कीज्यूलाई हार्दिक अनुरोध गर्दछु। र साथै आफ्नो केही भनाइहरू मन्तव्य राखिदिनु पनि अनुरोध गर्दछु।
विश्व आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानद्वारा आयोजित यो अन्तर्क्रिया कार्यक्रममा प्रमुख अतिथिका रूपमा उपस्थित सङ्घीय मामला तथा सामान्य प्रशासन मान्य मन्त्रीज्यू, विशिष्ट अतिथिगण र यो अन्तर्क्रिया कार्यक्रमलाई सफल बनाउनको निम्ति विभिन्न जातीय संस्थाबाट, सरोकार समूहहरूबाट प्रतिनिधित्व गर्दै यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई सबभन्दा पहिले म यहाँहरू सबैलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र यो 28औं विश्व आदिवासी दिवसले नेपालका आदिवासी जनजातिहरूको अधिकारलाई सुनिश्चित गर्नको निम्ति विभिन्न जातीय संस्थाहरूको बिचमा, आदिवासी जनजातिहरूको बिचमा सहकार्य र एकबद्धताको विकास गर्दै हामीले यो नेपालको आदिवासी जनजाति आन्दोलनलाई बलियो बनाउन सकौँ, सशक्त बनाउन सकौँ भन्ने अपेक्षा र शुभेच्छा समेत म यस सन्दर्भमा व्यक्त गर्न चाहन्छु। हामीले यो 28औं विश्व आदिवासी दिवस मनाइरहेको बेला यो कहिलेदेखि यो संसारभर विश्व आदिवासी दिवस मनाउन सुरु गरियो भन्ने सन्दर्भमा विभिन्न जिज्ञासा र प्रश्नहरू हुन सक्छन्। म यहाँहरूलाई के निवेदन गर्न चाहन्छु भने सन् 1982 देखि नै संयुक्त राष्ट्रसङ्घको मातहतमा रहेर विश्वका आदिवासी जनजातिहरूको पक्षमा काम गर्ने एउटा वर्किङ ग्रुप थियो र त्यो वर्किङ ग्रुपले निरन्तर रूपमा विश्वभरिका आदिवासीहरूको हित रक्षाको निम्ति कस्ता नीतिहरू, कस्ता कानुनहरू, कस्ता सन्धिहरू, महासन्धिहरू, अभिसन्धिहरू आवश्यक छ भन्ने सन्दर्भमा निरन्तर रूपमा काम गरिरहेको थियो र सन् 1994 डिसेम्बर 21 देखि 23 सम्म सम्पन्न भएको संयुक्त राष्ट्रसङ्घको महासभाले अब संसारभरका आदिवासी जनजातिहरूलाई चाहे अन्तर्राष्ट्रिय कानुनले दिएको अधिकारको कुरा गरौँ वा राष्ट्रिय कानुनहरूले, संविधानले दिएका अधिकारका सन्दर्भमा कुरा गरौँ, त्यसको संसारभरका आदिवासीहरूको अधिकारको संरक्षण गर्ने, सम्वर्धन गर्ने उद्देश्यका साथ यो विश्व आदिवासी दिवस मनाउने परम्परा वा प्रचलन सुरु भएको कुरा यहाँहरूको बिचमा राख्दै अहिले नेपालको विशिष्ट सन्दर्भमा नेपालका आदिवासी जनजातिहरूले यो विश्व आदिवासी दिवस मनाइरहेको बेला हाम्रो प्रमुख अतिथि सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्री माननीय मन्त्रीज्यू यहाँ कार्यक्रममा उपस्थित भइसक्नु भएको छ। उहाँलाई हार्दिक स्वागतसहित आसन ग्रहण गर्नको निम्ति म अनुरोध गर्न चाहन्छु। र म मनाइरहेको बेला वास्तवमा नेपालका आदिवासी जनजातिहरूको समस्याहरू के हुन्? मलाई लाग्छ नेपालका आदिवासी जनजातिहरूले भोगिरहेका समस्याहरूका सन्दर्भमा यहाँहरूको बिचमा मैले राख्नु पर्दैन। यहाँहरू स्वयं भुक्तभोगी हुनुहुन्छ, जानकार हुनुहुन्छ र ती समस्याहरू भोगिरहनु भएको छ, झेलिरहनु भएको छ। त्यस कारणले यसका बारेमा मैले धेरै चर्चा गरिरहनु पर्दैन। सवाल के हो भने यो विश्व आदिवासी दिवस मनाइरहेको बेला नेपालको आदिवासी जनजाति आन्दोलनलाई सशक्त बनाउने, बलियो बनाउने र नेपालको सन्दर्भमा एउटा समतामूलक समाज निर्माण गर्नको निम्ति एउटा विकल्परहित एउटा सामाजिक आन्दोलनको रूपमा विकास गर्ने एउटा प्रण गरिरहेको बेला, शपथ खाइरहेको बेला वास्तवमा यो आन्दोलनलाई, यो अभियानलाई कसरी बलियो बनाउन सकिन्छ भन्ने सन्दर्भमा चिन्तन मनन हुन जरुरी छ, गम्भीरतापूर्वक छलफल हुन जरुरी छ, बहस हुन जरुरी छ र यसका सन्दर्भमा एउटा उपयुक्त निष्कर्षमा पुग्न जरुरी छ। मैले यो सन्दर्भ यहाँहरूका बीचमा राखेर भन्न चाहेको कुरा के हो भने नेपालका आदिवासी जनजातिहरूका माग र मुद्दाका सन्दर्भमा हामी जति गम्भीर छौँ, यो आन्दोलनलाई सशक्त बनाउनको निम्ति हामी त्यत्तिकै गम्भीर हुन जरुरी छ र तन मन वचन र उच्च कर्मले प्रतिबद्ध भएर अगाडि बढ्न जरुरी छ भन्ने कुरा मैले यहाँहरूका बीचमा राख्न चाहेको। दोस्रो कुरा, नेपालको आदिवासी जनजाति आन्दोलनको एउटा विवादित विषय माग र मुद्दाका सन्दर्भमा त हाम्रा केही जोड र कोणहरूमा समस्याहरू छन्। त्यसलाई चाहिँ अब मुद्दाका हिसाबले कसरी साझा बनाउन सकिन्छ भन्ने सन्दर्भमा त हामी छलफल गरिरहेकै छौँ। तर यो सूचीकरणका सन्दर्भमा समेत कतिपय जाति समुदायले हामीलाई अन्याय हो, अरू जाति समुदायले सूचीकरण के अरे सूचीकृत हुने अनि हामी सूचीकरण नहुने, हामी के कान्छी आमाको छोरा हो, के हामी कान्छी आमापट्टिको हो भन्ने ढङ्गले अनेकौँ अनेकौँ समयमा अनेकौँ सन्दर्भमा उहाँहरूले गम्भीरतापूर्वक प्रश्न उठाउनु भएको छ र सूचीकरण जुन ढङ्गले सूचीकरण भएको छ त्यसका सन्दर्भमा उहाँहरूले गम्भीर असहमति समेत जाहेर गर्नुभएको छ। त्यसो भएको हुनाले सूचीकरण के हो र सूचीकरणमा पर्दाखेरिका फाइदाहरू के हुन् अनि सूचीकरण नहुँदाखेरि वास्तवमा हाम्रा आदिवासी जनजातिहरू जो सूचीकरणबाट वञ्चित हुनुभएको छ उहाँहरूले बेहोरिरहेको घाटा के हो त्यसका सन्दर्भमा समेत सघन ढङ्गले छलफल गरौँ भन्ने हिसाबले हामीले यो आजको यो अन्तरक्रिया कार्यक्रमको आयोजना गरेका छौँ। म यहाँहरू सबैसँग विनम्रतापूर्वक के निवेदन गर्न चाहन्छु भने वास्तवमा आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान ऐन छ, ऐनले सूचीकरणका सन्दर्भमा सिफारिस गर्ने अधिकार, सूची हेरफेर गर्ने अधिकार आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानको एउटा सर्वोच्च निकाय छ, गभर्निङ काउन्सिल सञ्चालक परिषद, त्यसलाई त्यो अधिकार दिइएको छ। सञ्चालक के अरे प्रतिष्ठान ऐनले त्यो अधिकार दिएको छ सञ्चालक परिषदलाई। तर विभिन्न ढङ्गले ब्याकडोरबाट झ्यालबाट छिर्ने अनेकौँ खालका प्रयत्नहरू भइरहेका छन्। त्यसो भएको हुनाले यो प्रतिष्ठानले आजको दिनमा यो कार्यक्रमको आयोजना गरेर सन्देश प्रवाह गर्न चाहेको कुरा के हो भने साँच्चै जेन्युन केसहरू छ, साँच्चै जेन्युन छ, साँच्चै मर्कामा हुनुहुन्छ साथीहरू, साँच्चै साथीहरू चाहिँ तपाईँको चाहिँ अप्ठ्यारोमा हुनुहुन्छ, अप्ठ्यारोहरू झेलिरहनु भएको छ भने छलफल गरौँ त, सघन ढङ्गले छलफल गरौँ, सजीव ढङ्गले छलफल गरौँ। प्रतिष्ठान ऐनले आदिवासी जनजाति हुनका निम्ति जुन कम्पोनेन्टहरूको व्यवस्था गरेको छ, जुन कम्पोनेन्ट जुन प्रावधानहरू राखिएको छ त्यसलाई टेकेर छलफल गरौँ, बहस गरौँ र एउटा उपयुक्त निष्कर्षमा पुगौँ भन्ने हिसाबले यो अन्तरक्रिया कार्यक्रमको आयोजना गरिएको। अहिले हाम्रो सङ्घीय मामला मान्य मन्त्रीज्यू यसका सन्दर्भमा निकै गम्भीर हुनुहुन्छ। यो नेपालको आदिवासी जनजाति आन्दोलनलाई बुझेको, प्रतिष्ठान स्थापना गर्नको निम्ति महत्त्वपूर्ण भूमिका खेलेको अनि अहिले पनि नेपालका आदिवासी जनजातिलाई नेपालको संविधानले कानुनले जुन अधिकार दिएको छ ती अधिकारहरूलाई कार्यान्वयनको सन्दर्भमा मन्त्रालयको तर्फबाट एज अ मिनिस्टर गम्भीरतापूर्वक लागिरहनु भएको छ र वास्तवमा अहिले यो सूचीकरणमा नपरिरहनुभएका हाम्रा जातीय संस्थाका साथीहरूले, प्रतिनिधिज्यूहरूले जुन प्रकारको गुनासो गरिरहनु भएको छ त्यो गुनासो सम्बोधन गर्ने सन्दर्भमा समेत माननीय मन्त्रीज्यू सकारात्मक हुनुहुन्छ। त्यसरी नै हामीले यो खास गरिकन चाहिँ आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानको सञ्चालक 22औं सञ्चालक परिषदको बैठकबाट सूचीकरणका सन्दर्भमा समस्या के आयो भने एउटा पहुँचका हिसाबले कतिपय साथीहरू प्रधानमन्त्रीज्यूकोमा जानुहुन्छ ल सूचीकरणको निम्ति प्रतिष्ठानलाई भनिदिनु भन्नुहुन्छ, सङ्घीय मामला मन्त्रालयमा जानुहुन्छ, सङ्घीय मामला मन्त्रालयबाट होइन प्रतिष्ठानलाई भनिदिनु पर्यो भन्नुहुन्छ र कतिपय साथीहरू चाहिँ एकदम हार्नै नहुने अनुहार हेऱ्यो मुभमेन्टमा उहाँहरूको योगदानको कुरा गर्यो भने हार्नै नहुने कतिपय साथीहरू सामान्य आउनुहुन्छ। तर चाहिँ हामीले प्रतिष्ठानले वा तपाईँको कार्यकारी समितिले अथवा उपाध्यक्षले, सदस्य सचिवले वा प्रतिष्ठानको प्रशासनले सिफारिस गरेर तपाईँको त्यो चिज हुँदैन, सूचीकरण हुँदैन। ऐनमा प्रष्ट व्यवस्था छ, त्यो सञ्चालक परिषदले हो, गभर्निङ काउन्सिलले हो, जसको अध्यक्ष सम्माननीय प्रधानमन्त्रीज्यू हुनुहुन्छ, सहअध्यक्ष अहिले हाम्रो माननीय मन्त्रीज्यू हुनुहुन्छ, त्यो फोरमले गर्ने हो सिफारिस, यो कुरा थाहा छ। तर प्रधानमन्त्री कार्यालयमा यसो अलिकति तलमाथि हुने बित्तिकै समस्या पर्यो, हामी त अन्यायमा परेका छौँ भनेर त्यो जाने त्यो एउटा प्रक्रिया एकदम चाहिँ टाइम एन्ड अगेन एकदम तपाईँको चाहिँ रिपिट भावनाले वास्तवमा यसका सन्दर्भमा के रहेछ भनेर यसका बारेमा अलिकति गम्भीर एउटा गहिरो अध्ययन गरौँ भन्ने हिसाबले हामीले यो सूचीकरणका सन्दर्भमा एउटा छुट्टै कार्यदल बनाएका छौँ। गभर्निङ काउन्सिलको मिटिङबाट त्यसको संयोजक हाम्रो प्रकाश भुजेलजी हुनुहुन्छ र उहाँ एउटा चाहिँ तपाईँको चाहिँ अब खास गरिकन चाहिँ राजनीतिक शास्त्रका हिसाबले त्यसपछि नेपालको संविधान कानुनका सन्दर्भमा अलिकति थोरै अरे तपाईँको अध्ययन चिन्तन मनन भावनाले उहाँलाई हामीले संयोजक तोकेका छौँ र उहाँले पनि यसका सन्दर्भमा सरकारवाला पक्षहरूसँग उहाँले पनि छलफल गर्नुहुनेछ, हामी पनि छलफल गर्नेछौँ र माननीय मन्त्रीज्यूले समेत उहाँहरूलाई पर्याप्त समय उपलब्ध गराएर उहाँहरूसँग छलफल गर्नुहुनेछ र यो सूचीकरण जुन नेपालका आदिवासी जनजातिहरूको निम्ति एउटा घाँटीमा अड्किएको जुन तपाईँको चाहिँ तातो आलुको रूपमा रहेको छ, यसलाई समाधान गर्नको निम्ति तपाईँ हामी सबै मिलेर एउटा उपयुक्त निष्कर्षमा पुग्नेछौँ र आजको दिनले तपाईँ हामी सबैलाई यो ढङ्गको यो खालको एउटा सन्देश वा प्रेरणा दिन सकोस् भन्ने हार्दिक अपेक्षाका साथ, शुभेच्छाका साथ आजको यो अन्तर्क्रिया कार्यक्रमको अध्यक्षता ग्रहण गर्दै यो कार्यक्रमलाई सुचारू गर्नको निम्ति सदस्य सचिवज्यूलाई अनुरोध गर्छु। धन्यवाद।
यस कार्यक्रमलाई औपचारिक रूपमा सञ्चालन गर्नको लागि, दीप प्रज्वलन गर्नको लागि र समुद्घाटन गरिदिनु हुनको लागि प्रमुख अतिथि श्री माननीय मन्त्रीज्यूलाई हार्दिक अनुरोध गर्दछु। जोरदार तालीले स्वागत गर्दछु। र हाम्रा प्रतिष्ठानका कार्यकारिणी सदस्य श्री शक्तिमान तामाङज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद संयोजक सचिवज्यूलाई, कार्यकारिणी समितिका सचिवज्यूलाई। यस 28औं आदिवासी दिवसको अवसरमा आयोजित आदिवासी जनजाति सूचीकरणको समस्या तथा समाधानको उपाय सदस्यज्यूहरू, आदिवासी जनजाति महासङ्घको अध्यक्षज्यू लगायत प्रतिनिधिज्यूहरू, पदाधिकारीज्यूहरू, त्यसै गरी विभिन्न जातीय संस्थाका अध्यक्ष एवं प्रतिनिधिज्यूहरू र यहाँ निमन्त्रणमा आउनुभएका विभिन्न संघ संस्थाका प्रतिनिधिज्यूहरू, प्रतिष्ठानका पूर्व उपाध्यक्ष, पूर्व सचिव, पूर्व सदस्यज्यूहरू र यहाँ उपस्थित सम्पूर्ण आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरूलाई सर्वप्रथम म लसो फ्याफुल्ची र नमस्कार भन्न चाहन्छु। आज हाम्रो विषय एकदम महत्त्वपूर्ण विषय छ, यो अन्तर्क्रिया विषय। भर्खरै हाम्रो उपाध्यक्षज्यू आजको अध्यक्ष गरिरहनुभएका उपाध्यक्षज्यूले पनि प्रस्तुत गरिरहनु भएको छ। मैले त्यही कारणले गर्दाखेरि धेरै कुराहरू मैले बोलिरहनु पर्दैन, किनभने विषयवस्तुहरू आइसकेको छ। म खालि तपाईँहरूलाई हाम्रो प्रतिष्ठानको निमन्त्रणमा आउनु भएर तपाईँहरू यहाँ सहभागी गराउनुभयो, तपाईँहरूको महत्त्वपूर्ण समय दिनुभयो, समयलाई छोडेर आउनुभयो, यहाँहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु, हार्दिक स्वागतम, स्वागतम, स्वागत गर्न चाहन्छु। हामी आज आदिवासी जनजाति, यो 28औं आदिवासी जनजाति दिवसको आदिवासी दिवसको अवसरमा यहाँ हामी यो एकदम महत्त्वपूर्ण समयमा हामी उपस्थित भएका छौँ। मलाई लाग्छ आदिवासी जनजातिहरू अझै हामी आन्दोलनरत नै भन्नुपर्छ। अझै हाम्रो मागहरू पुरा गर्न सकेको छैन राज्यले, राज्यको सुनाइ हुन सकेको छैन। मैले एउटा मात्रै विषय उठान गरेँ, मलाई लाग्छ हुन त म भर्खरै तपाईँको प्रतिष्ठानमा आएको धेरै समय पनि भएको छैन, त्यही भएर मलाई त्यति जानकारी पनि छैन। म भर्खर यो महिना त्यो 2-3 हप्ता भयो। मैले यहाँ भन्न खोजेको के हो भने, पहिला मैले सुनेको पनि थिएँ, म अलिकति जनजातिप्रति पनि म आफै पनि जनजाति र त्यसपछि पनि म आफैलाई पनि जनजातिप्रति म एकदम चासो राखेको हुनाले प्रतिष्ठानलाई एकचोटि तपाईँको भङ्ग समेत गर्न खोजेको थियो सरकारले। मलाई लाग्छ।
तपाईँको आदिवासी जनजाति आयोग आइसकेपछि प्रश्न किन चाहियो भनेर तपाईँको त्यो धेरै छलफल बहसहरू पनि भएको सुनेको थियो। तर मलाई लाग्छ आयोग र प्रशिक्षण फरक विषय हो, मैले बुझेको कुरा। तर अर्को कुरा के हो भने तपाईँको झन् हाम्रो विषय त बढ्नुपर्ने विषयमा तपाईँको घटाएर आएको छ। मलाई लाग्छ तपाईँको प्रशिक्षणको अहिलेको बजेट हेऱ्यो भने धेरैभन्दा धेरै कटौती भएर गएको छ, अर्काको त बढ्दै गएको छ, हाम्रो त कटौती भएर आएको छ। अनि त्यो कटौती भइसकेपछि गर्ने काम चाहिँ के गर्न सकिन्छ त? खालि हामी प्रशिक्षणलाई जनजातिले देखाउने एउटा ऊ मात्रै हो त? त्यो कथापि होइन मलाई लाग्छ। तपाईँको हामीले अहिले मन्त्रीज्यू हुनुहुन्छ, मन्त्रीज्यू स्वयं आफै पनि हुन त मैले जनजाति भन्नु खोजेको होइन, मन्त्रीज्यू पनि जनजातिको ब्याकग्राउन्डमा भएको मन्त्रीज्यू हुनुहुन्छ। उहाँ एकदम चाहिँ यो जनजातिको आन्दोलनप्रति, जनजाति प्रशिक्षणप्रति, जनजाति सिङ्गो जनजातिप्रति चाहिँ एकदम चाहिँ एकबद्धता भएको मन्त्रीज्यू हुनुहुन्छ। मलाई लाग्छ उहाँले पनि अब यो तपाईँको चासोका साथ मलाई लाग्छ यो प्रतिष्ठानलाई झन् पहिलाभन्दा हामीले व्यवस्थित ढङ्गले, पहिलाभन्दा हामीले राम्रो ढङ्गले सञ्चालन गर्नका लागि पनि बजेटिङहरू व्यवस्थित गर्न चाहिँ जरुरी छ भन्दै फेरि म पुनः यहाँहरूलाई फेरि स्वागत भन्न चाहन्छु। स्वागतम, स्वागतम, हस्त धन्यवाद।
धन्यवाद कार्यकारी सदस्य श्री सिद्धिमोहन तामाङज्यू। महेन्द्र थापा मगरज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। खोला आफ्नो स्थानबाट बसिदिनु हुन हार्दिक अनुरोध गर्दछु र डेडिकेट गर्न चाहन्छु। धन्यवाद। र अब हामी नेपालमा आदिवासी जनजाति सूचीकरणको समस्या तथा समाधानका उपायहरू विषय अन्तर्क्रिया गोष्ठीको कार्यपत्र प्रस्तोता प्राचार्य डाक्टर ओम गुरुङज्यूलाई कार्यपत्र प्रस्तुत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। यो 28औं विश्व आदिवासी दिवसको उपलक्ष्यमा बोल्ने मौका दिनुभयो, धन्यवाद दिन चाहन्छु। यो कार्यक्रमका सभापतिज्यू र प्रमुख अतिथिज्यू, सम्पूर्ण अतिथिगण र सहभागी सबै आदिवासी जनजाति मित्रहरू सबैलाई मेरो अभिवादन छ। अब आज यो कार्यक्रमको उपस्थिति हेर्दा सूचीकरण हुनबाट वञ्चित भएका आदिवासी जनजातिहरूको उपस्थिति निकै बाक्लो चाक्लो भएको चासो सरोकार उहाँहरूलाई पनि छ। मैले यो सूचीकरण परिमार्जन को रिपोर्ट बुझाएको आज 12 वर्ष भयो है। 12 वर्षसम्म कुकुरको पुच्छर ढुङ्ग्रोमा राखे पनि जस्ताको तस्तै भने जस्तै भएको छ, यो चाहिँ खासै परिवर्तन भएको चाहिँ छैन। अब यो सूचीकरणको बारेमा मैले त आजसँग दुईचोटि प्रतिष्ठानकै आयोजनामा र एक दुईचोटि अन्य सङ्घ संस्थाहरूको आयोजनामा कार्यपत्र चाहिँ प्रस्तुत गरेको छु। तर यो रिचुअल पुरा गर्ने भन्छ नि, संस्कार पुरा गर्ने जस्तो मात्रै भएको छ। त्यो अलिअलि छलफल हुन्छ, विश्व आदिवासी दिवसको उपलक्ष्यमा त्यो कुरोहरू उठ्छन्, त्यसपछि सबै चाहिँ तपाईँको सेलाउँदै जान्छ। त्यस कारणले यो धेरै चाहिँ नि मेरो लागि त धेरै नै भइसकेको छ। अब कोही कोही साथीहरूले नसुन्नु भएको अलि अनौठो पनि लाग्ला। म आफैलाई यो पुरानो कुराहरू दोहोऱ्याइराख्नु पर्दाखेरि अलि चाहिँ तपाईँको त्यति चाख चाहिँ नै नलाग्ने, लेखेको कुरो पनि हुँदैन, भनेको कुरो पनि हुँदैन है। अब उठेर बोले हावाले उडाउँछ, बसेर बोले कसैले सुन्दैन भन्ने जस्तो भएको हुनाले त्यति चाहिँ तपाईँको मलाई त्यति इन्ट्रेस्ट चाहिँ नि लाग्नु पनि छोडिसक्यो। तैपनि आदिवासी जनजातिको मुद्दा हो, छोड्न भएन। बाँच्दासम्म त कराउँदै गर्नु पऱ्यो, बोल्दै गर्नु पऱ्यो, लेख्दै गर्नु पऱ्यो। त्यसले म त्यो चाहिँ तपाईँको प्रतिबद्धता भएको व्यक्ति भएको हुनाले बोल्न र लेख्न चाहिँ छोडेको चाहिँ छैन। अब म मन्त्रीज्यूको समय एकदम चाहिँ छोटो छ भनेर त्यो पावर पोइन्ट प्रेजेन्ट गर्ने भने धेरै लामो छ। म छोटकरीमा मेन मेन कुराहरू मात्रै चाहिँ तपाईँको भन्न चाहन्छु। अब म यसको इतिहासको कुरो धेरै गर्दिनँ, तैपनि थोरै सन्दर्भ बाँध्ने कुरोमा के भन्न चाहन्छु भनेदेखि यो सूचीकरणको सुरुवात चाहिँ नि 14औँ शताब्दीदेखि नै भएको छ नेपालमा। मल्ल राजाले 14औँ शताब्दीमा काठमाडौँका नेवार समुदायभित्र विशेष गरेर उनीहरूलाई र उनीहरूको सामाजिक सुधारको नाममा बनारसतिरबाट 4जना पण्डितहरू झिकाएर, अर्याल थरको, पाण्डे थरको, उपाध्याय थरको 4जना पण्डित झिकाएर काठमाडौँका चाहिँ नेवार समुदायलाई 64 समूहमा चाहिँ तपाईँको विभाजन गरेको पाइन्छ इतिहासमा। र त्यो विभाजन मैले भने कुनै जातको आधारमा त थिएन, त्यो व्यवसायको आधारमा थियो। अहिले नेवार समुदायमा जति धेरै चाहिँ तपाईँको थर उपथरहरू पाइन्छ त्यति बेलाकै चाहिँ तपाईँको प्रभाव चाहिँ छ। जुन जुन जातिले जे जे पेसा गर्यो त्यो पेसागत आधारमा चाहिँ विभाजन भएको चाहिँ देखिन्छ। र त्यो खास गरिकन नेवार समुदायभित्रको समूहलाई चाहिँ तपाईँको व्यवस्थित गर्नको लागि गरिएको सूचीकरण पहिचानको लागि, अधिकारको लागि त गरिएको थिएन। त्यो चाहिँ तपाईँको व्यवसायभित्र बस्ने समुदायहरूलाई अलि व्यवस्थित गर्नको लागि त्यो सूचीकरण भएको थियो, वर्गीकरण भएको थियो। र त्यो मूलत हिन्दू वर्ण व्यवस्थामा बाट प्रभावित, त्यसैले अहिलेको जस्तो 1910 को मुलुकी ऐनले जस्तो चाहिँ वर्ण व्यवस्थामै आधारित सामाजिक संरचना बनाउन त खोजिएको थिएन। तैपनि मल्ल पिरियडमा आउँदाखेरि नेपालमा चाहिँ हिन्दू धर्मको प्रभाव परिसकेका हुनाले उनले त्यो चाहिँ गरेका थिए। र त्यसलाई नै फेरि आधार मानेर गोर्खाको राजा रामशाहले पनि 17औँ शताब्दीमा गरे, समाज सुधार, सामाजिक सुधारकै नाममा वर्गीकरण गरे। त्यो चाहिँ अलि हिन्दू वर्ण व्यवस्थामा, हिन्दू धर्म संस्कृतिमा आधारित थियो। र त्यति बेलादेखि नै रामशाहको पालादेखि नै गाईको मासु खान वर्जित गरियो, गाईलाई पूजा गर्ने पण्डितहरूलाई राख्नुपर्ने र आदिवासी जनजाति लगायतका अन्य समुदायहरूले आफ्नो पितृकार्यमा पनि बाहुन पण्डित बाहेक अरू लगाउन नपाइने त्यो खालको चाहिँ तपाईँको प्रतिबन्धहरू चाहिँ धार्मिक संस्कारहरूमा चाहिँ लगाउन थालियो। त्यो चाहिँ धर्म, हिन्दू धर्म र हिन्दू वर्ण व्यवस्थालाई अलिक बढी चाहिँ तपाईँको त्यति बेला प्रभाव चाहिँ तपाईँको देखिन्छ। र खास गरी नेपालको समाजको वर्गीकरण भनौँ कि सूचीकरण भनौँ, त्यो 1854 को मुलुकी ऐन 1910 मा सुरेन्द्र विक्रम शाहको नामबाट जङ्गबहादुर राणाले जुन मुलुकी ऐन चाहिँ जारी गरे 1910मा, त्यो मुलुकी ऐनले हिन्दू वर्ण व्यवस्था अन्तर्गत नेपाली समाजलाई र अथवा नेपाली समाजको संरचना बनाए। त्यसमा नेपाललाई मूलत चाहिँ तपाईँको नेपालको समाजलाई चारवटा चाहिँ तपाईँको समूहमा विभाजित गरेको छ। जातीय समूहमा, ती जातीय समूहमा सबभन्दा माथि बाहुनलाई राखे, त्यसपछि क्षेत्री राखे, त्यसपछि वैश्य राखे, त्यसपछि शूद्र राखे। वैश्यमा आदिवासी जनजातिहरूलाई चाहिँ तपाईँको एउटा तेस्रो स्थान प्रदान गरे र आदिवासी जनजातिभित्र पनि दुई समूह, एउटा चाहिँ मासिने, अर्को चाहिँ नमासिने। मासिने भन्नाले दास दासी बनाउन पाइने र उनीहरूलाई चाहिँ बेचबिखन पनि गर्न पाइने, निजी सम्पत्ति जस्तो त्यो खालको एउटा समुदाय। अर्को नमासिने जात जाति पनि परे, त्यसमा चाहिँ तपाईँको दास दासी बनाउन पनि नपाइने, बेच्न नपाइने भन्ने खालको चाहिँ तपाईँको समूहहरू चाहिँ गरेको छ। त्यसरी चाहिँ दलितलाई पनि दुई समूहमा बाँडिदिए। एउटा चाहिँ तपाईँको छोइछुटो गर्नु नपर्ने, पटिका गर्नु नपर्ने, तर पानी नचल्ने एउटा चाहिँ, अर्को पानी पनि नचल्ने, छोइछुटो पनि गर्नुपर्ने। दलितको कुनै समुदायलाई छोयो भनेदेखि उनीहरूलाई चाहिँ तपाईँको छोएपछि पानी पटिका गर्नुपर्ने। ती दलितमा विशेष गरी चाहिँ तपाईँको डोमहरू पर्ने, अनि नेवारभित्रको पोडे, च्यामे, ती खालको समुदायहरू चाहिँ पर्छ। र त्यही चाहिँ तपाईँको 1910 को मुलुकी ऐनले जुन किसिमको जातीय वर्गीकरण गरे त्यसको प्रभाव नेपालमा अहिलेसम्म पनि पर्दैछ। र त्यति बेलाको जङ्गबहादुर राणाको त्यो वर्गीकरणको मुख्य उद्देश्य भनेको राजनैतिक उद्देश्य हो। राजनैतिक उद्देश्य त्यो जनजाति अथवा सबै समुदायलाई वर्गीकरण गरेर जातीय छाताभित्र संरचनाभित्र त्यहाँ राखे र जात अनुसारको काम कर्तव्यहरू दण्ड सजायको पनि व्यवस्था चाहिँ गरे। अनि त्यो गरेपछि त्यसको आधारमा नेपाली समाजलाई अगाडि बढाउने र त्यसको मुख्य उद्देश्य राजनीति हो। जङ्गबहादुरले जसरी पनि चाहिँ आफ्नो राजनैतिक शक्ति, सम्पूर्ण राजनैतिक शक्ति, त्यसपछि प्रशासनिक शक्तिको सुदृढीकरण आफ्नो हातमा चाहिँ गर्न चाहन्थ्यो। कन्सोलिडेसन अफ पोलिटिकल पावर, त्यसलाई चाहिँ तपाईँको आफ्नो हातमा लिन चाहन्थ्यो। त्यसको लागि उनले गरेका थिए। र त्यो मुलुकी ऐनभन्दा बाहिर, मुलुकी ऐनले व्यवस्था गरेको भन्दा बाहिर कुनै पनि चाहिँ तपाईँको काम गर्दाखेरि त्यो गैर कानुनी हुने, अवैधानिक हुने र दण्ड सजायको भागी हुने चाहिँ बनाए। जातको आधारमा दण्ड सजाय तोकियो। एउटै प्रकृतिका अपराध गर्ने दुई थरीका अथवा दुई जातिका व्यक्तिहरू छन् भनेदेखि उनीहरूलाई अपराध अनुसारको सजाय होइन, जातको एकदम जबरजस्ती रूपमा चाहिँ पञ्चायत कालमा चाहिँ लागू भयो। पञ्चायत कालमा त एउटा जाति, एउटा भाषा, एउटा धर्म, एउटा संस्कृति भन्ने एउटा चाहिँ नारा राष्ट्र निर्माणको नाममा, राष्ट्रियता निर्माणको नाममा, राष्ट्रवादको नाममा, नेपालको चाहिँ आधुनिकरणको नाममा, नेपालको विकासको नाममा विविधताले समस्या ल्याउँछ, जातीय एकता हुनुपर्छ भनेर सबै चाहिँ तपाईँको जात जातिलाई हिन्दू वर्ण व्यवस्थाको छाताभित्र राखेर त्यो सबै कुरो खालको चाहिँ तपाईँको अभ्यास गरियो। त्यसबाट चाहिँ नेपालका आदिवासी जनजातिहरूको भाषा, धर्म, संस्कृति पनि लोप भए, इतिहास लोप भए, उनीहरूको पहिचान गुम्ने चाहिँ तपाईँको अवस्था विशेष गरी चाहिँ पञ्चायत कालमा आयो। र 36 सालमा आएपछि अलिअलि चाहिँ तपाईँको यो जाति, भाषाको, धर्मको, अलिअलि संस्कार संस्कृतिको पहिचानको कुरो 36 सालमा आउँछ। जनमत सङ्ग्रहपछि, जनमत सङ्ग्रहको बेलामा त्यो उठे। केही चाहिँ तपाईँको जनजातिका त्यति बेला पञ्चायतकालका अगुवाहरू खगेन्द्रजङ गुरुङ, त्यसपछि पद्मसुन्दर लाहोटी, एमएस थापा मगर, इभेन बखान सिंह गुरुङ, यिनीहरूले चाहिँ तपाईँको यी कुराहरू उठाएका थिए। तर यिनीहरूलाई साम्प्रदायिक तत्त्व, राजद्रोहीहरूको आरोप लगाएर उनीहरूलाई चाहिँ तपाईँको कोही त देश निकाला पनि हुनु पर्यो। खगेन्द्रजङ गुरुङ त भागेर चीनमा पुगे।
र त्यति बेला नै एउटा सेता मगुराली भन्ने संस्थाको नाम बाहिर प्रचलनमा आयो। त्यो सेता मगुराली चाहिँ नाम चाहिँ तपाईँको राज्यले दिएको नाम रहेछ। केही नपाएर तिनीहरूलाई पक्रिने, उनीहरूलाई थुन्ने, सजाय गर्ने केही उपाय नपाएर यी चाहिँ तपाईँको साम्प्रदायिकहरूले सेता मगुराली नामको चाहिँ एउटा संस्था खोलेर राजद्रोह गर्दैछन् भनेर त्यो चाहिँ लगाइदिएपछि उनीहरूलाई पक्रिने एउटा चाहिँ त्यो जाल चाहिँ बनिएको रहेछ। वास्तवमा त सेता मगुराली नामको कुनै जातीय संस्था नेपालमा थिएन अरे, तर राज्यले नै एउटा कृत्रिम चाहिँ तपाईँको संस्थाको निर्माण गरेर उनीहरूलाई चाहिँ तपाईँको पक्रिएर कोहीलाई जेल चलान गरे, कोहीलाई चाहिँ तपाईँको देश निकाल्न चाहिँ गरे। यसरी चाहिँ तपाईँको अलिअलि चाहिँ त्यो बेलामा चाहिँ नि आउँछ। तर सबै आन्दोलनहरू यति बेला असाध्यै कडाइका साथ, कठोरताका साथ दबाइयो। त्यो दबाएपछि त्यसको प्रभाव नेपाली समाजमा पनि परेन, जनजातिमा परेन र त्यसको कहीँ इतिहासमा उल्लेखसम्म भएन। अनरिकर्डेड हिस्ट्री, इतिहासमा कतै चाहिँ उल्लेख चाहिँ भएको चाहिँ छैन। तर समय समयमा एउटा रेफरेन्सको रूपमा उठ्ने गर्छ। आदिवासी जनजातिको आन्दोलनमा, आदिवासी जनजातिको आन्दोलनको इतिहासमा, लेखनमा ती कुराहरू उठाउँदाखेरि त्यो सेता मगुराली लगायतका उनीहरूले गरेका जुन प्रयासहरू थिए त्यो प्रयासहरूको उदाहरण चाहिँ त्यहाँनिर आउँछ। उनीहरूले चाहिँ तपाईँको मास बेस चाहिँ अभ्यासन खोलेन, अलि व्यक्तिवादी चाहिँ भए, चेतनाको कमी भयो, त्यो खालको सामाजिक जागरण फैलाउन सकेन। अनि त्यसपछि तपाईँको त्यो आन्दोलन त्यतिकै चाहिँ तपाईँको हराएर चाहिँ गएको देखिन्छ। अब खास गरिकन यो पहिचान र सूचीकरणको मुद्दा 47 सालपछि सशक्त रूपमा उठ्यो हो। 47 सालमा आदिवासी जनजातिहरूले आफ्नो पहिचान खोजे। त्यो पहिचान खोजेपछि चाहिँ तपाईँको उनीहरूको चाहिँ नि माग र मुद्दालाई सम्बोधन गर्नको लागि सन्तबहादुर गुरुङको संयोजकत्वमा एउटा कार्यदल बन्यो। त्यो कार्यदलले चाहिँ तपाईँको 61वटा जनजातिको सूचीकरण गरेका थिए र त्यो सिफारिस 61 जनजातिको सिफारिस गरेर सरकारलाई बुझाए। र 54 सालमा एउटा आदिवासी जनजाति विकास समिति भन्ने एउटा चाहिँ निर्देशिका पास भएर त्यसमा चाहिँ त्योद्वारा सार्वजनिक गरिएको थियो। तर त्यो सार्वजनिकमा दुईवटा चाहिँ नि जातिलाई हटाएर 59वटा चाहिँ जनजातिको मात्रै सूचीकरण भयो। त्यो दुईवटा जाति भनेको को थिए भन्दाखेरि चिम्तन र थिम्तन भन्ने थकाली समुदायका दुईटा जाति, जसलाई चाहिँ तपाईँको गाभेर तीन गाउँले थकाली भनेर चाहिँ तपाईँको नामाकरण गरियो र दुईवटालाई हटाएर 59वटा जनजाति चाहिँ बनायो। तर अचम्मको कुरो के छ भनेदेखि तपाईँको कार्यदलले सिफारिस गरेका दुईटा जाति अहिलेसम्म भेटिएन। त्यो कुन आधारमा गरे, कसरी गरे, कहाँबाट पाए, त्यसको स्रोत थाहा छैन र त्यो नेपालमा त्यो पाइनु पनि पाइएको छैन। 59 मध्ये दुईवटा चाहिँ एउटा फ्री भन्ने जाति, एउटा चाहिँ तपाईँको छैरोटन भन्ने जाति। यी दुईटा कहाँ कहाँ हुन्, कहाँबाट आएका हुन्, कहाँ बस्छन्, कसैलाई चाहिँ थाहा छैन अहिलेसम्म पनि। त्यसले गर्दाखेरि ती दुईवटा चाहिँ नि त्यति बेलाको कार्यदलले सिफारिस गरेका अहिलेसम्म अस्तित्वमा नआएका जनजातिहरू हुन्। त्यो लगायत 59वटालाई 2058 सालमा एउटा एक्ट पास गरियो। एक्टद्वारा चाहिँ तपाईँको कानुनी र मान्यता प्रदान गरियो। 59वटा साल के अरे 59वटा जनजातिको जुन सूची हो त्यो 58 सालको आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान बनेको ऐनले चाहिँ तपाईँको कानुनी मान्यता प्रदान गरेको छ। त्यसकै आधारमा 2002मा चाहिँ तपाईँको आदिवासी जनजाति राष्ट्रिय उत्थान प्रतिष्ठान गठन भएको छ। त्योभन्दा पहिला आदिवासी जनजाति विकास समिति थियो। त्यसले त्यो 59 जनजाति 2002देखि यता निरन्तर रूपमा त्यही छ। यहाँनिर चाहिँ तपाईँको कुरो के छ भनेदेखि तपाईँको प्रतिष्ठानलाई ल आदिवासी जनजाति चाहिँ तपाईँको उत्थान राष्ट्रिय प्रतिष्ठानले चाहिँ तपाईँको एउटा अधिकार दिएको छ। 25 चाहिँ तपाईँको धारामा सूची परिमार्जन गर्ने, सूची चाहिँ हेरफेर गर्ने, नयाँ थप गर्न सक्ने खालको चाहिँ तपाईँको अधिकारहरू दिएको छ।
र प्रतिष्ठानले त्यो आफ्नो चाहिँ तपाईँको कार्यक्षेत्र, आफ्नो अधिकार क्षेत्रको कुरो केही पनि गर्न सकेका छैन। त्यसपछि चाहिँ तपाईँको 58 को सालको ऐनद्वारा आधारित यो जनजाति सूचीकरणमा चित्त बुझेन भनेर आवाजहरू उठ्न थाले। विशेष गरेर राई समुदायभित्रबाट धेरै चाहिँ तपाईँको भाषिक समुदायहरू चाहिँ आवाज उठाए। त्यसपछि गुरुङबाट उठ्यो, नेवारबाट उठ्यो, थारूबाट उठ्यो, मगरबाट उठे, सबैबाट उठे। र 65 सालमा एउटा कार्यदल बन्यो, मेरै संयोजकत्वमा 9 सदस्यीय कार्यदल थियो। हामीले प्राप्त गरेका मागहरू चाहिँ 77वटा जातिले हामी चाहिँ तपाईँको छुट्टै समुदाय हो, हामीलाई चाहिँ छुट्टै सूचीकरण गर्नुपर्छ भन्ने मागहरू चाहिँ तपाईँको आएका थिए। त्यसमध्ये सबै चाहिँ हामीले अध्ययन गरेर हामीले चाहिँ तपाईँको एउटा रिपोर्ट दियौँ। त्यो रिपोर्ट चाहिँ तपाईँमा हामीले 3वटा जातिलाई हटाइदिएछौँ। फ्री र चाहिँ छैरोटन त्यो उल्लेखै नभएको, कहीँ पनि सूचीकरण नभएकोलाई त्यसलाई स्वतः हटाइयो। त्यसपछि बनकरिया भन्ने एउटा जाति अहिले चाहिँ तपाईँको मकवानपुरको हाँडी खोलातिर बस्छन्। जुन बेला सूचीकरणको चाहिँ एउटा काम थालिएको थियो त्यति बेला 9 घर थिए, अहिले कति घर पुगेका छन् त्यो थाहा छैन। उनीहरू चाहिँ तपाईँको त्यहाँ जाने, अध्ययन गर्ने, भेटघाट भएका सबैले चाहिँ तपाईँको त्यो चेपाङ नै हो भन्ने एउटा चाहिँ तपाईँको उनीहरूको दाबी रह्यो कि चेपाङ नै हो भने उनीहरूले उनीहरूलाई त्यो चेपाङ समुदायमै गाभिएर चाहिँ तपाईँको 3वटा हटाएर पहिलोको 58वटा र पछि के अरे 59बाट 3टा हटाएर 26वटा अनि 25वटा थपेर चाहिँ तपाईँको 81वटा चाहिँ तपाईँको हामीले सूचीकरणको लागि सिफारिस गरेका छौँ। अब ती चाहिँ तपाईँको सूचीकरणमा परेका सिफारिस गरेकाहरू मध्ये केही चाहिँ अहिले तत्कालै अहिले आँखा चिम्लेर गर्नुपर्ने छन्, केहीमा अलिअलि चाहिँ तपाईँको समस्याहरू देखिएको छ, विवादहरू भएको छ। त त्यो विवादहरू चाहिँ तपाईँको के का आधारमा भएको छ भने कसैले चाहिँ तपाईँको यसको हाम्रो चाहिँ समुदायभित्रको यो चाहिँ छुट्न हुन्न भन्ने खालको छ र कसैको चाहिँ तपाईँको त्यो कहीँ चाहिँ तपाईँको उनीहरूको दाबी नपुगेपछि उनीहरूलाई चाहिँ तपाईँको यो होइन होला, उनीहरू चाहिँ तपाईँको त्यसको चाहिँ तपाईँको एउटा क्राइटेरिया पुग्दैनन् भन्ने खालको छ। त्यस कारणले त्यो 25वटा मध्ये अहिले राणा थारू चाहिँ तपाईँको सरकारले डाइरेक्ट आफैले चाहिँ तपाईँको उसलाई चाहिँ सूचीकरणमा राखिदियो र उसलाई चाहिँ छुट्टै मान्यता दियो। अब त्यसको विवाद त छ, कानुनी विवादहरू छन्, प्रतिष्ठानले चाहिँ तपाईँको त्यसको बारेमा अलिअलि सरोकार पनि उठाएको छ। एकात्मकवादी सोच हामीमा रह्यो कि थर समेत देखाउन नहुने, थर देखाएपछि फेरि हामी फुटिन्छ, हाम्रो शक्ति कमजोर हुन्छ भन्ने खालको मान्यता राख्ने, त्यो एकात्मकवादी सोच हो, आफू बाहेक अरू कोही नहोस् भन्ने। र यो प्रतिष्ठानले अहिलेसम्म केही गर्नु नसक्नुको पछाडिको एउटा मूल कारण चाहिँ तपाईँको यहाँ हाम्रै चाहिँ तपाईँको जनजाति समुदायहरूको जुन चाहिँ प्रतिनिधिमा हुनुहुन्छ सञ्चालक परिषदमा, उहाँहरूको गह्रो आपत्ति, त्यो कुरा उठ्नै नदिने, जे छ त्यही। त्यसले गर्दाखेरि त्यो तपाईँको कहीँ नभएको त्यो फ्री र छैरोटन अझसम्म कायमै छ। तिनलाई त फाल्नु पर्ने नि त। त्यो 59 मध्येबाट चाहिँ तपाईँको दुईवटा पनि फाल्न सकिएको छैन। अनि चाहिँ तपाईँको सेवा सुविधा दिने क्रममा प्रतिष्ठानले के गर्छ भने सूचीकृत भएकोलाई मात्रै गर्छ, अरूलाई त दिँदैन, तिमीहरूको सूचीकरण छैन भन्छ। अनि त्यो नपाएपछि अनि यो खालको चाहिँ तपाईँको मागहरू आउनु स्वाभाविकै हो, न पहिचान छ न सेवा सुविधा छ। त्यस कारणले यस्ता कुरोमा त कानुनले दिँदैन भने सूचीकरणभन्दा बाहिरकोलाई कानुनले कुनै किसिमको सेवा सुविधा दिने त्यो खालको चाहिँ तपाईँको प्रावधान छैन भनेदेखि कानुन अथवा नियम विनियम कार्यविधि के के चाहिँ गर्नुपर्छ त्यही प्रतिष्ठानको सञ्चालक परिषदले गरे हुन्छ नि। किनभने सञ्चालक परिषदले चाहिँ तपाईँको एउटा विनियमहरू बनाएर गर्न सक्ने प्रतिष्ठान जो चाहिँ तपाईँको एकदम आफ्नै अटोनोमस हो, स्वायत्त संस्था हो, स्वायत्त संस्थाले त गर्न सक्छ नि त्यति। अब त्यति पनि नगरेपछि यो समस्याहरू चाहिँ तपाईँको एकदम जटिल बन्दै जान्छन्। त्यस कारणले समस्याहरू धेरै छन्। समस्याहरू सरकारको त त्यसै पनि छ, सरकार जनजातिलाई पहिचान दिन पनि चाहन्न, अधिकार दिन पनि चाहन्न। यथास्थितिवादी सरकार, जातिवादी, साम्प्रदायिक, पुरातनवादी, सामन्तवादी चिन्तन भएको राज्य व्यवस्था फेरिन्छ। यहाँ चाहिँ तपाईँको त्यसपछि तपाईँको यहाँ चाहिँ तपाईँको राज्य सत्ता जे छ त्यही छ। व्यक्ति फेरिन्छन्, जाति त्यही छ, वर्ग त्यही छ, लिङ्ग त्यही छ, क्षेत्र त्यही छ। उनीहरूमा त्यो सामन्तवादी चिन्तन छ। आफूभन्दा अरूलाई कुनै किसिमको अधिकार पनि दिनुहुन्न, कुनै किसिमको चाहिँ तपाईँ सेवा सुविधा दिनुहुन्न। त्यस कारण राज्य एकदम के छ भनेदेखि तपाईँको साम्प्रदायिक छ। अनि हामी जस्तो आन्दोलन गर्ने आन्दोलनकारी सङ्घ संस्थाहरू हामी सबै सुतेर बसेका छौँ, केही गर्न सक्ने हाम्रो हिम्मत छैन। बरु उनीहरूकै उल्टो हामी पछि लागेर हामी त्यसबाट प्रभावित छौँ। त्यस कारणले यस्तो खालको समस्या भएको हुनाले हामीले चाहिँ तपाईँको यो समस्याहरू धेरै छन्। प्रतिष्ठानको मैले भने प्रतिष्ठानलाई स्वायत्त चाहिँ तपाईँको एउटा संस्थाको रूपमा मानेको छ, उसलाई चाहिँ तपाईँको सबै कुरो गर्ने अधिकारहरू छ, तर त्यो गर्दैन, प्रतिष्ठानले पनि गरेको छैन। यो खालको चाहिँ सूचीकरण त त्यो आधारमा, रिपोर्टको आधारमा खुरुखुरु चाहिँ गर्न सक्ने त गऱ्यो भने विवाद भएका विवादलाई छोडिदियो, त्यो छलफल गर्ने, त्यसलाई चाहिँ तपाईँको अध्ययन अनुसन्धान गर्ने है। तर विवाद जो छँदै छैनन्, नामै टोकेर भने म अहिले चाहिँ तपाईँको 5-10 वटाको नाम तपाईँहरूलाई भन्न सक्छु, तिनीहरूलाई निर्विवाद दिए हुन्छ, निर्विवाद सूचीकरण गरिदिनुहोस्। अनि त्यसमा टेकेर तपाईँ अरू गर्दै जानुहोस् न। एउटाको कारणले दुईवटाको कारणले त्यो कसैको पनि चाहिँ तपाईँ सूचीकरण नभए त्यो समस्या थपिनुभन्दा यो चाहिँ तपाईँको घट्ने होला त हुँदैन। त्यस कारणले ती कुराहरू एउटा जानु गर्नुहोस्। त्यस कारणले सूचीकरणका समस्याहरू यी छन् र त्यसको समाधान गर्ने पनि उपायहरू चाहिँ तपाईँको राम्रै छन्। त्यसमा मेन त मूलत प्रतिष्ठानको भूमिका एसर्टिभ हुनु पर्यो। प्रतिष्ठानले अलिकति राम्रोसँग चाहिँ तपाईँको हेरेर कार्यविधिहरू बनाएर कानुनविदहरू सल्लाह गर्नुहोस् भन्नुहोस्। सञ्चालक परिषदको सिफारिसमा गर्ने, सञ्चालक परिषदले केही गर्नै दिँदैन, त्यो सञ्चालक परिषद आफै बन्धक बनेको छ, त्यसले त्यसैले हल अड्काएको छ। मलाई जहाँसम्म थाहा भएअनुसार सञ्चालक परिषदमा के छ, ताली बजाउने भन्दा अर्को मान्छे छैनन् त्यहाँ। एक दुईजना चाहिँ एक दुईवटा जातिको उसमा चाहिँ तपाईँको प्रभावमा पर्छ सञ्चालक। त्यस कारणले यो चाहिँ माननीय मन्त्रीज्यू अब अलिकति तपाईँको जनजातिप्रति अरूभन्दा संवेदनशील हुनुहुन्छ। तपाईँको पालामा यो भयो भने राम्रै हुन्छ, तपाईँलाई जस पनि आउँछ। सकिने गरौँ। यो चाहिँ मैले प्रस्तुत गरेको प्रतिवेदनबाट कुन कुन गर्नुपर्छ म अहिले नै चाहिँ तपाईँलाई सल्लाह दिन सक्छु, म चाहिँ तपाईँको भन्न सक्छु। त्यस कारणले ती कुरा गरेर हामीले चाहिँ अगाडि बढौँ। अब समस्या धेरै छन् भन्नुपर्ने र यहाँ चाहिँ तपाईँको बोल्नुपर्ने पनि धेरै थिए, तर माननीय मन्त्रीज्यूको समय पनि, त्यस कारणले मलाई मन्त्री हुनुहोस् मन्त्री हुनुहोस्, म यही समय दिन सक्दैन भने म हुन्न। हवस्।
धन्यवाद। उहाँले प्रस्तुत कार्यपत्र प्रस्तुता प्रमुख अतिथि ज्यूको टाइट सेड्युल भएकोले उहाँले हतारमा गर्दै हुनुहुन्छ, त्यही भएर शुभकामना मन्तव्य राखिदिनु हुन माननीय मन्त्रीज्यू राजेन्द्र श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु।
अध्यक्षज्यू, एकैछिन मन्त्रीज्यूलाई नि एउटा कुरो सुनाउनु पर्ने भएको हुँदाखेरि म थोरै एकै मिनट अनुमति चाहेँ। यो सबै यहाँ सूची उन्मुक्त एउटा मन्त्रीज्यूलाई एकै मिनट, होइन एकै मिनट मन्त्रीज्यूलाई नै सुनाउनु पर्ने छ।
कुराहरूमा म उहाँहरूलाई के स्मरण गराउन चाहन्छु भने अहिलेको हाम्रो अध्यक्षज्यू र प्रतिष्ठानको चाहिँ उपाध्यक्षज्यूले इतिहासलाई हेर्नु पर्यो। यहाँहरूले के निर्णय गर्नुभएको छ? सञ्चालक परिषद 2064 साल माघ 4 गते स्थानीय विकास मन्त्री देव गुरुङज्यू चाहिँ मन्त्री हुनुहुँदाखेरि उहाँको अध्यक्षतामा गरेको एउटा प्रस्ताव नम्बर 8मा अहिले जुन सञ्चालक परिषदको अधिकार छ सूचीकरणलाई हेरफेर गर्ने भन्ने जुन दफा 25 को त्यो अधिकार तपाईँहरूले निर्णय गरेर हामीले यो सूचीकरणको मुद्दालाई अब एउटा कार्यदल गठन गरेर मन्त्री परिषदमा सिफारिस गर्नुभएको छ र मन्त्री परिषदले कार्यदल गठन गरेपछि त्यो सूचीकरण कार्यदलले जे सिफारिस गर्छ त्यसमालाई हामीले यो के अरे अनुसूची चाहिँ हेरफेर गर्ने भनेर सर्वसम्मति सम्मत गरेको निर्णय छ। यो अध्यक्षज्यूले चाहिँ स्मरण गर्नुहोस्, हेर्नुहोस् माइनर। त्यस कारणले गर्दाखेरि यो प्रक्रिया पुगेको छ, प्रक्रिया विहीन छैन। यो तपाईँहरूको अधिकार तपाईँहरूले आफै मन्त्री परिषद दिनुभएको छ। त्यस कारणले यो कुराहरू यहाँले त्यो माइनर हेर्नु होला एउटा कुरा। दोस्रो कुरो, हिजो जनजाति के अरे महासङ्घको आन्दोलनमा कोही चाहिँ यहाँ छैन भन्दैमा के उनीहरूले जनजातिको अधिकारहरू नपाउने हो? जनजाति महासङ्घमा आबद्ध भएर साथीहरूलाई संलग्न हुन दिएको छैन, एक त त्यहाँ बेरियर लगाएको छ। दोस्रो कुरा, यत्रो आन्दोलन भयो, तपाईँहरू यहाँ राजधानीमा मात्रै हो, हाम्रो सबै साथीहरू जिल्ला जिल्लाबाट आउनु भएको छ। त्यहाँ आन्दोलन हुँदाखेरि उहाँहरूले त्यहाँनिर कति सहयोग गर्नुभएको छ, हेर्नुहोस्, रेकर्ड हेर्नुहोस्, तपाईँहरूले एक एक रेकर्ड हेर्नु भएको छ। त्यस कारणले गर्दाखेरि बोल्दाखेरि विचार गरेर बोल्नुपर्छ साथीहरू, अध्यक्षज्यूहरू। तपाईँहरू पनि अहिले तपाईँ जुन अहिले अध्यक्ष हुनुहुन्छ, तपाईँहरूको राजनीतिक नियुक्ति त हो यो, तपाईँहरू कुनै परीक्षा दिएर जानु भएको छैन। त्यस कारणले गर्दाखेरि बोल्दा होस पुर्याएर बोल्नु पर्यो र अहिले जति पनि प्रक्रिया छन् त्यो सही ढङ्गले गरेछ। मन्त्रीज्यूले यो माइनट हेरेर सही प्रक्रिया अनुसार भइरहेछ भनेर बुझाउन मात्रै बोलेको। धन्यवाद। अरू कुराहरू हामी
यस 28औं विश्व आदिवासी जनजाति अन्तर्क्रिया कार्यक्रमका सभाध्यक्षज्यू, यहाँ उपस्थित सम्पूर्ण गण्यमान्य व्यक्तित्वहरू, महिला तथा सज्जनवृन्द, सम्पूर्ण आदिवासी जनजातिका अगुवा साथीहरू, सबैमा मेरो हार्दिक सङ्घीय अभिवादन छ। जजलपा नमस्कार। सबैलाई आफ्नो जातीय पहिचानको आधारमा मेरो अभिवादन छ। धेरै कुराहरू यहाँ ओम गुरुङजीले बोलिसक्नु भएको छ, म यसमा चाहिँ धेरै दोहोऱ्याउनु पर्ने कुरा देख्दिनँ। राष्ट्रिय प्रतिष्ठानसँग तपाईँहरूका गुनासाहरूको कुरा पनि प्रारम्भमै आएको छ, त्यसबारे पनि मेरो ध्यानाकर्षण भएको छ। सबैभन्दा पहिला चाहिँ म के कुरा राख्न चाहन्छु भने संसारमा आदिवासी जनजातिको बारे धेरै अनुसन्धानहरू भएका छन्। एउटै जातिका पनि धेरै भाषाहरू छन्, एउटै भाषा बोल्नेहरूका पनि धेरै जातिहरू छन्। जस्तो तपाईँको जर्मन भाषा बोल्छन्, तर उनीहरू कोही अस्ट्रियन, कोही उनीहरू चाहिँ स्विस, कोही उनीहरू जर्मन, भाषा चाहिँ एउटै छ तर जाति चाहिँ धेरै छ। एउटै भाषा बोल्नेको धेरै जाति। त्यसरी नै जाति एउटै छ, भाषा धेरै बोल्नेहरू पनि छन्। इभन जर्मनभित्र तपाईँको विभिन्न ल्यान्डर्सहरू छन्, त्यहाँ फरक फरक भाषाहरू रहेछ, तर उनीहरू आफूलाई जर्मन नै भन्छ। यसरी चाहिँ एउटै जातिभित्र धेरै भाषा र एउटा भाषा बोल्ने धेरै जाति, यो दुइटै अस्तित्वमा देखिन्छ संसारमा। नेपालमै पनि विभिन्न समुदाय, जस्तो नेवार समुदायभित्र पनि एउटा नेवार जाति छ, तर भाषाहरू फरक फरक छन्। उदाहरणका लागि अब यही ललितपुरमा तपाईँहरू चापाको चम्पापुर पुगेपछि मैले नबुझ्ने नेपाल भाषा बोल्छ, काभ्रेको मन्दन गएपछि मैले नबुझ्ने नेपाल भाषा बोल्छ, दोलखामा गएपछि अर्को नेपाल भाषा बोल्छ, होइन? तर जाति त एउटै हो, तर भाषा फरक फरक छ। राईहरूको पनि त्यो देखिन्छ, मगरको पनि देखिन्छ, थारूको पनि देखिन्छ। विविध एउटा समुदायभित्र विविध भाषाहरू देखिएको छ। अब हामीले त्यसको समस्या कसरी समाधान गर्ने? म प्रारम्भमै जसले आदिवासी जनजातिको सूचीकरणका सन्दर्भमा होमवर्क गरे, सन्तबाबु गुरुङ आयो, होइन, कार्यदलले जे जति गर्यो त्यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यति बेलाको सामाजिक चेतना त्यति बेलाको चाहिँ हामीसँग उपलब्ध तथ्य तथ्याङ्कका आधारमा उहाँहरूले दिनुभयो। त्यसपछि 61बाट 59 पनि गरियो र अहिले फेरि ओम गुरुङ कार्यदलबाट पनि एउटा नयाँ प्रस्तावहरू आइरहेछ। यी समग्र स्थितिलाई अध्ययन गरेर हामीले कस्तो नीति लिनु उपयुक्त हुन्छ? अब कतिपय जातिहरूमा एकीकरणको अभियान छ अहिले, कतिपय जातिहरूमा फुटको अलग अलग समुदायको रूपमा जाने अभियान छ। जस्तो खस र आर्य फरक फरक हुन्। खस भनेको ककेसियन, अर्थात् चाहिँ जसको आदि थलो खस नदीको सभ्यताबाट आयो। खस नदी अहिले कहाँ छ? अफगानिस्तानमा छ। ककेसियन पर्वतको पूर्वी भागबाट बगेको छ र त्यो खस नदीको सभ्यतामा विकास भएको जातिलाई खस जाति भनियो। र अफगानिस्तानमा अहिले पनि बडा खसान प्रान्त छ, तपाईँहरूले गुगलमा हेर्नुभयो भने बडा खसानबाट चाहिँ काश्मीर हुँदै नेपाल प्रवेश गरिसकेपछि यहीँको भूगोलभित्र यहीँको हावापानीमा एडजस्ट भएर आइसकेपछि कर्णाली करिडरभित्रका समुदायको रूपमा त्यहाँ ऐतिहासिक थापथलो बनाएर खसहरूको उद्गम, नेपालमा पनि खसहरूको चाहिँ एउटा आदिवासी जस्तै भएर गयो, जसको आफ्नो थापथलो छ, आफ्नो भाषा छ, आफ्नो। अब आर्य भनेपछि मैदानी फाँटबाट माथि चढ्यो र त्यो मैदानी फाँटबाट माथि चढेकोहरूको आफ्नो अलग भाषा थिएन, आफ्नो अलग संस्कृति, हिन्दू संस्कृति संस्कारसँग। तर अहिले हिजो खस र आर्य फरक फरक थिए, पछि इन्टिग्रेट हुँदै अहिले खस आर्य भन्न थाल्यो। अब यता भोटे समुदाय, भोटे समुदायको हिमाली भेगमा छ, तर प्रारम्भमै भोटे समुदायको भाषाको आधारमा सूचीकृत भएर गयो, जसले गर्दा धेरै समुदाय एउटैमा होइन, टोप्के गोलादेखि तपाईँको ब्यासीसम्म फरक फरक समुदाय, साना साना 500, 700, 5000, 10,000को समुदाय भयो। त्यस्तै थकाली समुदायमा पनि 3 गाउँले थकाली, कति 12 गाउँले थकाली, थकाली मार्फाली भन्दै अलग अलग सूचीकरण। थकाली चाहिँ फरक फरक थिएन, तर सूचीकरण त्यसरी भयो। जुनसुकै कारणले भए पनि प्रारम्भमा जे जति गर्यो धन्यवाद दिनुपर्छ, तर त्यसभित्र चाहिँ को वैज्ञानिकताको पक्ष, त्यसभित्रको व्यवहारिकताको पक्ष ठिक थियो कि थिएन भन्ने कुराहरूमा पनि ध्यान दिनुपर्छ। र म के देख्छु भने हाम्रो एउटा चाहिँ उखान छ के, एउटा तु कुची स्वतले चिक कुची ब्याउ भन्छ के। यो भनेको के भने तु भनेको तोरी, दुई माना तोरी हेर्दा दुई माना तेल चाहिँ खेर गयो। अहिले अब थारू समुदायमा पनि मैले यो देखिरहेको छु, थारूहरूले आदिवासी जनजातिबाट हामी अलग हुन चाहन्छौँ भन्यो र आन्दोलन पनि गर्यो, सबै कुरा गर्यो, आदिवासी जनजातिबाट उहाँहरू अलग सूचीकृत। अब एकदमै ठुलो खुसियाली छ, दीपावली चल्यो। तर जब चाहिँ अहिलेको सुदूरपश्चिम प्रदेश र अहिलेको लुम्बिनी प्रदेशमा उहाँहरूको विभाजित स्थिति आयो, अब 40% समानुपातिक समावेशी हुने जुन राज्यको प्रणाली छ, त्यो राज्यको प्रणालीमा के भयो त भन्दाखेरि उहाँहरूको प्रतिनिधित्व समानुपातिकबाट हुनै सकेन। किन हुन सकेन भन्दाखेरि नियमावलीले के गरिदियो त भन्दा पुरुष र महिलामा महिला प्रमुख पहिला आउँछ, अनि त्यसपछि एक सिट जित्ने पार्टीले, चाहे त्यो चाहिँ जुनसुकै पार्टी होस् होइन, एक्सवाइजेड जुनसुकै पार्टी होस्, पहिलो अधिकार कसको हुन्छ भने सबैभन्दा धेरै जनसङ्ख्या जसको भयो उसको हुन्छ। भनेपछि अब लुम्बिनीमा पनि तपाईँको सुदूरपश्चिम प्रदेशमा पनि पहिलो कोटा एउटा सिट जित्यो भने खस आर्य, दोस्रो सिट जित्यो भने आदिवासी जनजाति, तेस्रो सिट जित्यो भने दलित। थारूको कोटा त त्यहाँ चारौँ चौथो पाँचौँ त पुगेको। अनि अहिले थारूले के भन्छ भन्दाखेरि यो थरुहट क्षेत्र हाम्रो प्रतिनिधित्व खोइ, हामीलाई किन चाहिँ पार्टीहरूले चाहिँ अन्याय गर्यो भनेर लु अस्ति लुम्बिनीमा जाँदा त्यही भन्छ। अनि तपाईँहरूले त्यत्रो मुभमेन्ट गर्नुभयो त थारूको अलग क्लस्टर बनाउनुपर्छ भन्नुभयो, अलग अलग क्लस्टर बनाएपछिको परिणाम त यो हो नि। त्यसैले हरेक कुराहरूलाई बुद्धिसङ्गत, विवेकसङ्गत र अहिलेको स्थितिमा के गर्दा चाहिँ उपयुक्त हुन्छ भन्ने कुरा सोची विचारी गर्नुपर्नेछ। यो कुरालाई मैले चाहिँ भने हो त हामीले वास्तवमा ठिक गराइदिएनछौँ भनेर रियलाइजेसन चाहिँ उहाँहरूमा देखा पर्यो। यदि उहाँहरूले आदिवासी जनजातिबाट अलग नगर्नु भए कुनै पनि पार्टीले त्यहाँ चाहिँ फर्स्ट क्लस्टर भएको कारणले पहिलो जनजातिभित्र पनि सबैभन्दा बढी नम्बर भएको कारणले गर्दा थाहा हुन आउँथ्यो स्वतः। यसरी पनि हेर्नुपर्छ। अब अल्पसङ्ख्यक समुदायबाट पाउने फाइदाहरू पनि छन्। जस्तो गाउँपालिका नगरपालिकाहरूमा अल्पसङ्ख्यक समुदाय भनेर सूचीकृत भएपछि अहिले कतिपय फटाफट आएको पनि छ। अब कुन चाहिँ ठिक हो कुन चाहिँ बेठिक हो यो कुरामा यहाँ आदिवासी जनजाति महासङ्घका अध्यक्षज्यू पनि हुनुहुन्छ, राष्ट्रिय प्रतिष्ठानको अध्यक्ष पनि हुनुहुन्छ, आदिवासी जनजाति आयोगका अध्यक्ष पनि हुनुहुन्छ। तपाईँहरूले सामूहिक रूपमा यसो चाहिँ गरौँ भन्नुहोस् न, एउटै कुरा लिएर आउनुहोस्। मैले आफ्नो ठाउँ ढङ्गबाट तपाईँहरूले जे लिएर आउनुहुन्छ त्यो कुरालाई मन्त्रीको हैसियतमा म अगाडि सार्नेछु। के ल्याउनु तर संयुक्त रूपमा मिलेर आउनुहोस्। फेरि आयोगले एउटा कुरा भन्ने, प्रतिष्ठानले अर्को कुरा भन्ने, महासङ्घले अर्को कुरा भन्यो भने त समस्या आउँछ। र मैले चाहिँ समस्याहरूको पोजिटिभ र नेगेटिभ एङ्गल दुवैबाट कुरा राखिदिएछु। अब तपाईँहरू आफै सोच्नुहोस् के गर्दा चाहिँ ठिक हुन्छ। मैले यसो हेर्दा चाहिँ मैले प्रारम्भमै भने कि भाषा अलग हुने बित्तिकै अलग जाति हुन्छ कि हुँदैन भन्ने। अब सामान्यतः अब एउटा राष्ट्र हुनका लागि चाहिने एउटा राष्ट्रियताका लागि चाहिँ मापदण्डहरू छन्, आफ्नो अलग भाषा, आफ्नो अलग संस्कृति, आफ्नो अलग चाहिँ सामाजिक संरचना जो चाहिँ समतामूलक सामाजिक संरचना होइन, त्यसरी नै अब चाहिँ आफ्नो लिखित वा अलिखित इतिहास जसमा चाहिँ हामी भन्ने एउटा चाहिँ मनोविज्ञान, हामी मगर, हामी गुरुङ, हामी नेवार, हामी राई, हामी लिम्बू भन्ने जुन एउटा अपनत्वको एउटा फेनोमेनन हुन्छ होइन, त्यो कुरा भएपछि हुन्छ भन्ने कुरा अन्तर्राष्ट्रिय रूपले नै रिकग्नाइज परिभाषा हो। अनि त्यसमा चाहिँ एन्सेस्ट्रल ल्यान्ड पनि हुन्छ, त्यसमा भाषा संस्कृति पनि जोडिन्छ, मनोविज्ञान पनि जोडिन्छ, सबै कुरा जोडिन्छ। यो संसारमै रिकग्नाइज हो। तर त्यसलाई कार्यान्वयन गर्दा फरक फरक ढङ्गले गरेको पनि पाइन्छ। त्यस हिसाबले हामीले अब कस्तो निर्णय त, मैले आफ्नो तर्फबाट यसो मैले केही वर्ष अगाडिदेखि सोच्दा चाहिँ अब हाम्रो संविधानमा संशोधन भएपछि वा संशोधन गरेर हामीले चाहिँ एउटा जनजाति, आदिवासी जनजातिको वा नेपालमा भएका सबै जातिहरूको सूची, अर्को चाहिँ सबै भाषाहरूको सूची, एउटै जातिभित्र कतिवटा भाषा छ ती सबैको सूची, अनि राज्यले सम्बोधन गर्दा भाषिक आधारमा बनेका समुदाय र समग्रतामा बनेका समुदाय, जस्तो अब नेवारमा मैले भने अब पहिला पहिला पहरी पनि नेवारै थिए होइन, तर पहरामा बस्ने भनेर पहरीलाई अलग्ग जाति बनाइसकेको अवस्था छ। अहिले सूचीकरणको माग गर्दाखेरि नेवार समुदायभित्र पनि बहस भएको छ, जस्तो चाहिँ ज्यापु समुदायले हामी अलग जाति भनेर चाहिँ दर्ता गर्नको लागि एकचोटि चाहिँ पहल गर्यो, तपाईँहरूलाई थाहै छ होइन। त्यसरी नै खड्की समुदायले हामी पनि अलग जाति हो, हाम्रो पनि अलग सूचीकरण हुनुपर्छ भन्ने पहल गर्यो, अरूहरूले पनि गरेको छ। अब अहिले मगरमा पनि फुल मगरहरूले माग गरेको मैले सुनेको थिएँ, राईहरूबाट झन् धेरै नै सुनेको छु। यो अवस्था आइरहेको स्थिति छ। त्यसैले हामीले यसको चाहिँ समाधान के हो, यसको समाधानका लागि हामीले राज्यको सबै ठाउँमा हुन सक्ने विभेदको अन्त्य गर्दै सबैको समताका लागि मैले चाहिँ यति कुरा राखेर म आफ्नो भनाइ पूर्ण गर्छु। धन्यवाद। जय आदिवासी जनजाति।
मैले धेरैचोटि भेटेको थिएँ, भेट्दाखेरि के पनि भन्नु भने याक्खा र देवान एउटै होइन भनेर भन्नुभएको थियो कि मैले होइन भने आज यो किताब अवश्य उहाँले प्रचार गरिदिनुहुन्छ र जो मान्छे चाहिँ देवानले याक्खा हो भनेर भन्छ भने ऊ देवान हुन सक्दैन।
यो किताब हस्तान्तरण कार्यक्रम हुँदैछ। पुरा समय दिन सक्नु भएन र यसरी हाम्रो कार्यक्रममा आएर हाम्रो कार्यक्रमलाई शोभा बढाइदिनु भएकोमा उहाँलाई प्रतिष्ठानको तर्फबाट आभार व्यक्त गर्न चाहन्छु।
दिवसको अवसर पारेर आदिवासी जनजाति प्रतिष्ठानमा गर्नुभएका कार्यक्रमका अध्यक्षज्यू, आज यस कार्यक्रमका प्रमुख अतिथिज्यू भइसक्नुभयो उपसङ्घीय मन्त्री राजेन्द्र श्रेष्ठज्यू, जनजाति आयोगका अध्यक्ष रामबहादुर थापाज्यू, त्यस्तै हाम्रा मञ्चमा आसीन जनजाति आयोगका मान्यज्यूहरू, आजका कार्यप्रस्तुता डाक्टर हुम गुरुङज्यू र यस कार्यक्रम कार्यपत्रमाथि चाहिँ प्रश्न गर्ने हाम्रो चाहिँ डाक्टर मुक्त सिंह लामाज्यू लगायत मञ्चमा आसीन सम्पूर्णलाई र यहाँ जुन विभिन्न सङ्घ संस्थाबाट आउनुभएको छ, सूचीकृत र जनजातिमा सूचीकृत र जनजातिमा सूचीकृत हुनुपर्छ भनेर आउनुभएका सम्पूर्णलाई म नेपाल जनजाति महासङ्घको तर्फबाट जनजाति अभिवादन टक्राउँछु। जनजातिहरू, विशेष गरी हामी जनजातिहरू अलिकति छिटो इमोसनल हुन्छ। मैले यो पटक पटक भन्ने गरेको छु,
यो बाध्यता हो,
सानो कुरामा पनि हामी जिस्किन्छौँ।
बाध्यता हो, पारिएको हो।
यहाँहरूको समाधान गर्छु म एकछिनमा।
यो अझै यो हाइकोर्टसँग विचार पार हुनु बाँकी छ। तपाईँले त्यसरी बुझ्नुहोस्।
अब
तपाईँ अहिले जाँदै हुनुहुन्छ, तपाईँले यहाँ हाम्रो कुरा सुन्नुपर्ने थियो। तपाईँ कसको लागि अध्यक्ष, यो हाम्रो लागि एलियन भएको सुन्ने हो।
म सुन्छु, म मेरो भन्न दिनुहोस् न, भन्न दिनुहोस्। हामी नेपालको आदिवासी तथ्याङ्क अनुसार 35.8% देखिन्छ। नेपालका आदिवासी तथ्याङ्क अनुसार 35.8% देखिन्छ। यसमा 59 जाति मात्रै सूचीकृत भएको छ। त्यसमा पनि दशौँ महाधिवेशन आउँदा म अस्ति भर्खर चुनाव हुँदाखेरि 54 जातिले बाँकी मिलाए। 54 जातिमा 44 भोट आएर म अध्यक्ष भएँ है।
अध्यक्षज्यूले नढाँटी भन्नुहोस्, 59 जातिमा शेर्पा कतिवटा जातिबाट सूचीकरण भएको छ त्यो पनि भनिदिनुहोस्।
यहाँ सुन्नुहोस्,
अनि किन
हाम्रो म भन्दैछु, मैले के भने तपाईँहरूलाई एउटा चाहिँ आश्वासन अथवा चाहिँ मेरो भनाइ के छ भने शेर्पाबाट फुटेर तमाङबाट फुटेर फेरि जनजातिको सङ्ख्या बढाउने, सूचीकरण सङ्ख्या बढाउने मात्रै किन म सहमत छैन, तपाईँहरू जुनसुकै भन्नुहोस्। तर हिजो अघि नै मन्त्रीज्यूले सबै कुरा आइसकेको छ यसमा। हिजो 59 जातिभित्र सूचीकृत हुनु नपाएकाहरू, हाम्रो जुन आदिवासीको क्राइटेरियाभित्र परेकाहरू, आफ्नै भाषा, आफ्नै देश, आफ्नै लिखित अलिखित अमूर्त संस्कृति भएका, आफ्नै जल जमिन जङ्गल थकथलो भएका जो सूचीकृतमा छुट्नु भएको छ, त्यसमा म एउटा प्रतिबद्धता जनाउन चाहन्छु। म अध्यक्ष भइसकेपछि मन्त्रीज्यूले मलाई करिब करिब जिम्मेवारी पनि दिएर जानुभएको छ हामी तिनजनालाई, त्यो म जिम्मेवारी पुरा गर्न आएको छु। आज यो देशमा 35.8% जनजाति छ। त्यो छुट्टिएको जनजाति अझ थप्यो भने यो देशको एक तिहाई हामी जनजाति ओगटिरहेछौँ, त्यो पनि त बढ्छ र हाम्रो बल पुग्छ। त्यसमा हामीलाई के आपत्ति? कसैलाई आपत्ति छ? तर एउटा आपत्ति छ, तमाङ भाषामा सबै धर्म एउटै, संस्कृति एउटै। हिजो तमाङकोमा जातहरू छ, गोले, घिसिङ, रुम्बा, थिङ। एउटा थिङ जातिले हामी छुट्टै हो भनेर आइरहेको छ, त्यो मान्ने। शेर्पा भाषामा, शेर्पा जातिमा 36वटा त जात छ। म गेल्जे लामा लेख्छु, लामा जम्मा दुईवटा हुन्छ, लामा मुनि, लामा रुम्बा, लामा शेर्पा भनेर। त्यो बाहेक हामी 36हरूमा जाने 34सँग हाम्रो चाहिँ बिहेबारी चल्छ। अनि त्यो शेर्पाभित्रमा लामा छुट्टै हो, शेर्पा छुट्टै हो, गर्जा छुट्टै हो, गोले छुट्टै हो भनेर त्यसरी आयो भने म त्यसमा सहमत छैन। जस्तो अघि चाहिँ 59 जातिबाट मनाङ्गे हटायो, किन हटायो त? तपाईँ हेर्नुहोस्, मनाङ्गेभित्र अर्कै समाज छ। मनाङ्गेले हिजो नागरिकता लेख्दा कसैले गुरुङ लेखेको छ, कसैले थापा लेखेको छ, कसैले लामा लेखेको छ। वास्तविक उनीहरूको अर्कै चाहिँ समुदाय छ, आफ्नै जात छ। त्यो राज्यले चाहिँ त्यस्तो पारेको छ। त्यस्तोमा चाहिँ हामी चाहिँ सहमत हुन्छौँ।
र यहाँ कतिपयको चाहिँ आफ्नै उद्देश्य छ। फेरि हामी अल्पसङ्ख्यमा पाऱ्यो भने अल्पसङ्ख्यको कोटा दिने, जनजातिमा सूचित भयो भने तिनीहरू अब के अरे यो चाहिँ प्रतिष्ठानबाट केही सुविधा लिन पाउँछ कि होइन? त्यसो पाउनुहुन्न। क्लियर हुनुहोस् तपाईँहरू। यो जनजाति प्रतिष्ठान, जनजाति आयोगको अध्यक्ष यहाँ हुनुहुन्छ, म जनजाति महासङ्घको अध्यक्ष यहाँ हुनुहुन्छ। राज्यले यो देशको 37%, 36 अझै सूचीकृत नभएको बाहेक 36% जनजाति भएको जनजातिहरूको उत्थानको लागि प्रतिष्ठान बनेको छ, जनजातिहरूको मुद्दाहरू उठाउनको लागि आयोग बनेको छ। बिना सिपाही के अरे हतियारको सिपाही पठाइरहेको छ। हिजो जनजाति प्रतिष्ठानबाट हाम्रो चाहिँ 59 जातिमा 50,000 1 लाख यसो खाडासाडा दिनलाई, यसो चाहिँ आफ्नो कपी कलम किनाउनलाई त यसो चाहिँ बच्चालाई मिठाई दिए जस्तो यसो फुलाएको थियो। विगतको सरकारले त्यो पनि काटेछ। अनि तपाईँ 59 जाति होला, 56 जाति जाति हो भने तपाईँ अल्पसङ्ख्यकमा परेर यहाँ प्रतिष्ठानबाट लाभ लिन सक्नुहुन्छ। मैले अहिले के भन्ने गरेको छु भने तपाईँहरूलाई के आश्वासन दिन चाहन्छु भने म भर्खर 4 महिना भएँ, अबको जनजाति प्रतिष्ठान जनजाति आयोग अब यो चाहिँ बिना चाहिँ हतियारको सिपाही हुने छैन। आउने बजेटमा हाम्रो सबै जनजातिलाई पुग्ने बजेट हाल्नु लाउनुपर्छ हामी सबैजना मिलेर। आज हेर्नुहोस्, जनजाति प्रतिष्ठानले चाहिँ कार्यक्रम गर्दा खाजा खुवाउनलाई दौडौ भइरहेछ। आयोगले त्यहाँ फेरि कार्यक्रम छ, त्यही मन्त्री दुई ठाउँ लागेको छ। म अहिले हाम्रो आफ्नो पार्टी कार्यालयको प्रधानमन्त्रीको उहाँ चाहिँ राष्ट्रिय सभागृहमा धुमधाम कार्यक्रम छ, त्यहाँ बोल्नुपर्ने भइरहेछ। आयोगको अध्यक्षज्यूले पनि त्यहाँ जसरी नै आउनु है भनेको छ। मन्त्रीको त अब टाइमै छैन, म अध्यक्षको त टाइम छैन, मन्त्रीको त कुरै छोड्नु। त्यस कारण तपाईँहरूलाई म सल्लाह लिन्छु, तपाईँहरूसँग सुझाव दिन्छु। जाति फुटाउनेमा चाहिँ म सहमत हुँदैन। जाति नफुटाएर 59 जातिभित्र नपरेकोलाई चाहिँ म एकदम तदारुकको साथ लाउँछु, तपाईँहरूसँग सल्लाह सुझाव लिनेछु र हामीलाई 3जना जसलाई मन्त्रीज्यूले चाहिँ हामीले कारबार गर्नु भनेर भनेको छु। यो कुरा चाहिँ हामी छिटो नै गर्छौँ। छिटो भनेको फेरि यहाँ चाहिँ के हुन्छ भने कार्यकाल त गइ पो हाल्छ छिटो छिटो। अस्ति भर्खर चुनाव भएको जस्तो लागेको थियो, कार्यालय व्यवस्थापन गर्दा नै स्थानीय चुनाव आयो, एक महिना स्थानीय चुनावमा जानै पऱ्यो। चुनावबाट आएको चाहिँ त्यो पहिलाको कार्यालय अलिक राम्रो रहेछ, कार्यालय व्यवस्थापन गरेर उद्घाटन गरेर त्यही लाग्यो अरे। अब यो आदिवासी दिवस भनेर चाहिँ हप्ता सप्ताहव्यापी रहेछ। आज पनि चाहिँ अब यहाँ चाहिँ तपाईँहरूलाई 4वटा कार्यक्रम प्रतिष्ठानको, आयोगको, अझ नै अब काङ्ग्रेसको छुट्टै राष्ट्रिय सभागृहमा छ भने अहिले हामी आफै फर्निचर हाउस गरेर गुरुङ समुदायमा आनन्द मगरमा कार्यक्रम राखेको छ। यसरी दिन बित्दै जाँदो रहेछ। मेरो कार्यक्रम 3 वर्ष हो र 3 वर्षभित्र भन्दा पनि अगाडि नै तपाईँहरूलाई चाहिँ आज भोलि नै यो चाहिँ बसेर तपाईँहरूसँग जो जो सूचित भएको छैन त्यो चाहिँ यहाँ कागजहरू आइसक्यो, त्यसलाई चाहिँ हामी चाहिँ समातेर र अब जनजाति चाहिँ छिमेकी देशमा हेर्नुहोस् न, विश्वमा हामी 6% जनजाति छौँ, छिमेकी देशमा 8% जनजाति छ। आज छिमेकी देशमा हिजो नरसिंह रावको पालामा हामी जस्तै यस्तै प्रतिष्ठान र आयोग मात्रै थियो। आज त्यहाँ जनजाति मन्त्रालय छ। आज त्यहाँ जनजातिको छोरी चाहिँ उहाँ चाहिँ सन्थाल समुदायबाट नेपालबाट 6 दशक अगाडि गएर सन्थाल समुदायको चाहिँ जनजातिको राष्ट्रपति बनाएको छ। हामी यो देशको मुद्दाहरूमा कहिले आउँदैन? हामी यी सानातिना कुराहरूमा जहिले पनि वाद विवाद, त ठुला मान्छे त साना मान्छे। एक त हामी जनजातिहरूकोमा र बौद्ध मार्गमा त जात त ठुलो सानै छैन। बाहुनहरूले बाहुन ठुलो भन्छ, बाहुन भन्दा म कति ठुलो छु, के अरे त्यो बाहुनको मसँग फुरू चल्दैन। हाम्रो शेर्पाको त सम्मान भएपछि सबैसँग फुरू चल्नुपर्छ, बाहुनसँग ठुलो फुरू चल्दैन भनेपछि मै ठुलो। त्यस कारण हामी जनजाति आफ्नो आफ्नो चाहिँ पहिचान, आफ्नो धर्म संस्कृति भएको सबै ठुलो आफ्नो। इन्डियामा अघि मैले गरेँ 8% जनजातिमा अहिले त्यो क्याबिनेट मिनिस्टरहरू मात्रै 3जना छ, राज्य मन्त्रीहरू 5जना छ। त्यहाँ छुट्टै जनजाति कल्याण मन्त्रालय भन्ने हुन्छ। त्यो हाम्रो पनि यो नेपालमा 37% जनजातिले ओगटेको अझै पनि सूचीकृत हुन बाँकी कति छन्, ती सबै आयो भने त 40-45 पुग्ला। अनि यसको पनि सूचीकृत हुनु पऱ्यो नि, आफ्नो कल्याण मन्त्रालय हुनु पऱ्यो नि। हाम्रो 1000 जनसङ्ख्या भएको राउटेको समस्या, 1000 जनसङ्ख्या भएको चेपाङको समस्या, 19 लाख 20 लाखको जनसङ्ख्या भएको चाहिँ मगरको समस्या, हामी 5 लाख शेर्पाको, त्यस्तै तमाङको, बहुसंख्यक गुरुङको, सबैको मुद्दा सुन्ने कसले त? मलाई त कार्यबाट अध्यक्ष बनाइदिएछ, तर मबाट त सबैको समाधान त हुँदैन।
त्यो सबै कुरा सुन्नलाई यो चाहिँ जनजाति प्रतिष्ठान र जनजाति आयोगलाई पनि चुस्त दुरुस्त बनाउनलाई हाम्रो जनजाति मन्त्रालय चाहिन्छ भन्ने मेरो माग छ। त्यसले तपाईँहरूले पनि साथ दिनुपर्छ। रह्यो कुरा जनजाति महासङ्घ गठन भएको 31 वर्ष रहेछ। मभन्दा अग्रजहरू यहाँ डाक्टर ओम गुरुङदेखि लिएर सबै हुनुहुन्छ। मैले अग्रजहरूको काम कर्तव्यलाई आत्मसात गर्दै अरू नयाँ कामहरू गर्दैछु। हेर्नुहोस्, आज यो चाहिँ प्रतिष्ठानको बेला हामी नटी नटी छौँ, तर मेरो कार्यकालमा तपाईँहरूभन्दा डबल हल सभा हल बन्ने गरी म कार्यक्रम मेरो चाहिँ हाम्रो जनजाति महासङ्घको बिल्डिङ बनाउँदैछु। बाहिरबाट हेर्दा के अरे जनजातिको घर जस्तो झल्किने,
हामी आउँदा भाग्नुहुन्न होला नि त।
किन भाग्ने? आउनुहोस्, मेरो कार्यालय खोलेको छु तपाईँहरूलाई, आउनुहोस्, तपाईँहरू मेरो कार्यालय खोलेको छ सिंहदरबार।
पहिला भागे, दुई दिन भेटघाट हो।
अहिले प्रवेश निषेध छैन, तपाईँहरू जतिखेर पनि आउनुहोस्। सिनामङ्गलको दाहिनेपट्टि मैले कार्यालय बगाइदा कार्यालयमा बसेर मिटिङ सहित गर्ने हलसहित खुल्ल्याएको छु। म 4 महिना मात्रै भएको छु। तपाईँहरूलाई बिहान बेलुकामा फोन उठाउँदा राति चाहिँ फोन उठाउँदैन, बिहान 8 बजीदेखि बेलुका 8 बजीसम्म फोन गर्नुहोस्, फोन जहिले पनि उठ्छ। तपाईँहरूको समस्या छु म किन तपाईँहरूले सुनेको नि त। तपाईँहरूलाई सिंहदरबारमा तपाईँहरूको सानोतिनो कार्यक्रम गर्नलाई पनि म अहिले नै बनाइदिएको छु। पछिको कुरा छोड्नुहोस्, पछिको कुरा छोड्नु। तपाईँ यति मान्छे मेरो अहिले पनि यति यति अहिले 48-50 जना मेरो चाहिँ कार्यकर्ता छ, अट्छ। तपाईँहरू आउनुहोस् न, मिलाउँ। तपाईँहरूको समस्या के छ?
पहिला पहिला म भागे, भागेको।
मैले भोग्नु सक्ने समस्या बोक्छु। त्यसमा छिटै उत्साहित हुनुपर्ने पनि छैन। मैले भन्दै थिएँ तपाईँहरूलाई, मेरो 3 वर्ष कार्यकालमा 31 वर्षमा जुन अग्रजहरूले चाहिँ विभिन्न सङ्घर्ष गर्नुभयो, विभिन्न ढुङ्गै हान्नुभयो, रेलिङ बाँध्नुभयो, घेराउ गर्नुभयो, कुटाइ खानुभयो, दुनियाँ गर्नुभयो, त्यो बेला त्यस्तै थियो। तर अहिले म त्यो पक्षमा छैन। तर अग्रज गरेको कतिपय चाहिँ संविधानमा लेखेको कार्यान्वयन पनि भएको छैन नि, त्यो कार्यान्वयन गर्ने पक्षमा पनि जाँदैछु। र अहिले तपाईँहरूको समस्या हो 59भन्दा माथिको जनजातिहरू चाहिँ सूचीकृत भएको छैन, त्यो समस्या केलाउँछु। अरू तपाईँहरूसँग सल्लाह गरेर अगाडि बढ्छौँ नि। त्यसकारण मेरो कार्यक्रममा आफ्नै जनजातिको सिंहदरबार भन्ने छ, त्यो सिंहदरबारबाट जनजाति मन्त्रालय माग्नेछु। बाहिरबाट हेर्दा जनजाति झल्किने घर, भित्र हेर्दा भित्र बसेर मिटिङ गर्दा सिंहदरबारभन्दा कम हुने नआउने चाहिँ घर बनाउँछु। आउनुहोस्, टेबल टक गरेर चाहिँ छलफल गरौँ, हाम्रो समस्या के हो, सबै मिलेर अगाडि बढौँ र फुट्ने कुरा चाहिँ नगर्नु होला। जातीयकरणमा आफ्नो व्यक्तिगत स्वार्थको लागि, अल्पसङ्ख्यकको लागि फुट्ने कुरा नगर्नु होला। छुटेको चाहिँ ल्याउनुहोस्, हामी चाहिँ जसले पनि गर्छौँ, त्यसमा दुई मत छैन। र म भाग्नेवाला पनि छैन, म भाग्नेवाला छैन, तपाईँहरूको साथ छु। टेलिफोन जहिले पनि उठ्छ, यस्तै मिटिङमा बोल्दाखेरि नउठ्दा म तुरुन्त चाहिँ कल ब्याक गर्छु। म केही गरौँ भनेर आएको छु, केही गर्छ भनेर साथीहरूले पठाएको छ। त्यसकारण योभन्दा अगाडिको चाहिँ पुर्खाहरूले उहाँहरूले गर्नुभएको कार्यहरू कुनै पनि दस्तावेज मसँग छैन। के के उहाँको कार्यक्रममा डाक्टर ओम गुरुङ यहीँ हुनुहुन्छ, उहाँको कार्यक्रममा के के गर्नुभयो, अहिले उहाँको कार्यक्रम के छ, उहाँको फोटो छ, त्यो फोटो चाहिँ ल्याएर मैले टाँसेको छु। तर त्यो पनि म दस्तावेजीकरण गर्दैछु। इन्डिजिनियस टेलिभिजनमा मैले एग्रिमेन्ट गरिसकेँ। उहाँ अस्ति मेरो चाहिँ कार्यालय उद्घाटन आउनु भएन, कार्यालय उद्घाटन आउनुभएको पूर्वका पदाधिकारीहरू जो चाहिँ जनजाति महासङ्घमा हुनुहुन्थ्यो, सचिवबाट मान्य हुनुभएकोहरू, यहाँ पनि महासचिव हुनुहुन्थ्यो, अहिले आयोगको अध्यक्ष हुनुभएको छ, उहाँलाई मैले प्रश्नपत्र बाँडेको छु दस्तावेजीकरण गर्नलाई। के प्रश्नपत्र बाँड्यो भने तपाईँको कार्यकाल कुन पदमा रहेर कति रह्यो जनजाति महासङ्घमा, तपाईँको कार्यकालमा के के काम गर्नुभयो र के के काम भएन, नभए पनि आफ्नो त्यहाँ हुन्छ नि, म यो काम गर्छु ऊ काम गर्छु, जस्तो मैले बिल्डिङ बनाउँछु भने भोलि सकेन भने त बिल्डिङ बनाउँछु भने सकेन भने त्यो पनि हुन्छ नि। उहाँले विभिन्न मुद्दा उठाउनु भएको थियो होला, के के मुद्दा उठाउनु, के के मुद्दा चाहिँ कार्यान्वयन भएन र अहिलेको कार्य समितिले गर्नुपर्ने के के काम, तिनवटा मात्र प्रश्न उहाँलाई दिएको छु। डाक्टर ओम गुरुङलाई पनि यहाँ म आउँदैन, भोलि पनि हाम्रो कार्यक्रममा चाहिँ मैले इन्भाइटेसन पठाइसकेको थिएँ। म फेरि पार्टी सार्टी हेर्नेवाला छैन। जनजाति महासङ्घमा पार्टीको कुरा हुँदैन, पार्टी चाहिँ जनजाति महासङ्घमा छिर्दाखेरि पार्टीको झोला ढोका बाहिर फाल्नुपर्छ। जनजातिको चाहिँ कुरा उठाउन आउने अनि पार्टीको कुरा गरेर त्यहाँ पार्टीको राजनीति गर्न आएको हो। यी पार्टीको राजनीति गर्न हाम्रो जनजाति नेताहरूले पनि अनि त्यसपछि अघि म अझै पहिचानवादी मन्त्री परेर अलिकति कुरा गर्नुभयो, उहाँको पार्टीले त पहिचानको कुरा धेरै उठाउनु भएको छ। त्यही भएर अब एमाले र काङ्ग्रेसको मन्त्री भए भए यहाँ सफर आउँदा पनि आउँदैन थियो होला, त्यस्तो स्थिति छ। हाम्रो जनजातिको नाममा अरूले खाइरहेछ, विभिन्न सङ्घ संस्थाले पनि खाइरहेछ, राजनीतिक दलले त खा खा, एनजिओ आइएनजिओ खोलेछ, जनजातिको नाममा कार्यपत्र बनाएछ, कार्यक्रम बनाएछ, पठाएछ, खाएछ, केही पनि छैन। अनि एक ठाउँ चाहिँ यसो गोष्ठी गर्यो, यहाँबाट सुन्यो यताबाट गयो, अनि दाल भात खायो यताबाट गयो, केही न केही। मैले अहिले खबरदारी पनि गरेको छु, ए बाबा जनजातिको नाममा कार्यक्रम ल्याउनुहोस्, तर जनजातिले अलिकति न अलिकति त बेनिफिट होस् न। चेपाङ बस्तीमा एउटा कार्यक्रम ल्याउनुहोस् ल, चेपाङहरूले अलिकति सरसफाइ गर्नलाई सिकाउनुहोस्, प्रशिक्षण गर्नुहोस्, एउटा टोयलेट बनाइदिनुहोस्, अनि साबुन पानी राखिदिनुहोस्, टोयलेट जाने यसरी, साबुन पानी जाने यसरी, अथवा स्कुल बच्चाहरूलाई पठाइदिनुहोस्, कपी कलम किनिदिनुहोस्, एउटा झोला किनिदिनुहोस्, यसो गरौँ। अनि ती आयोजना के गर्छ? टोयलेटमा बस्ने यसरी हात, टोयलेट गइसकेपछि साबुन पानीले हात यसरी धुनुपर्छ भनेर सिकाउँछ। उता टोयलेट पनि छैन, साबुन। जनजातिहरूलाई धेरै धेरै टिकट दिनु पऱ्यो। जनजातिले पनि अलिकति जहाँ टिकट उता पार्टीगत सिस्टमलाई नछोडेर पार्टीको विरोधी गरेर पार्टीलाई भोटै नदिने त होइन। यहाँ रामबहादुर थापा मान्ने उठेको छ, म हार्ला जस्तो छ अथवा म चाहिँ चुनियामा उठेको छैन भने अलिकति चुप लाग्दिएर त उहाँ बस्छ नि। ए रामबहादुर थापा मगरलाई भोटै दिनुहुन्न, यहाँबाट लाग्यो भने त भोट त दिँदैन नि। चुप लागेर हो रामबहादुर थापाजी उठ्नु भएको छ, ठिकै छ नि, हाम्रै जनजाति उठेछ, अब मेरो अब अर्को पार्टीको भयो भने के भयो भने म चुप लाग्यो भने त उहाँले जित्न सक्छ नि। त्यसकारण हामीले जनजातिले पनि अलिकति जनजातिप्रति हेर्ने दृष्टिकोण फरक हुनु पऱ्यो के। अघि भन्नुहोस् त तपाईँहरू, म पहिलोचोटि जापान गएको थिएँ, म अलिकति जान्थेँ, अब 5 मिनट म जापान गएको थिएँ, मैले चाहिँ कोही पनि भेटेन, हेर्नु पाकिस्तानी भेट्यो, पाकिस्तानी त यस्तो कुरा मिल्यो कि ऊ हिन्दी बुझ्दै, म हिन्दी बुझ्दै, म ऊ पनि जापानी म पनि जापानी बुझ्दै, पाकिस्तान त मेरो दाजुभाइ भेटेको जस्तो लाग्यो। त्यस कारण तपाईँ हामी कुनै पनि कार्यकालमा जानुहोस्, यो नाक थेप्चो देखेपछि हामी त्यसै गर्व हुन्छ कि, तर त्यो नाक थेप्चोले काम गर्छ भन्ने होइन, तर देख्दै गर्व हुन्छ। कहिले कहिले त्यो नाक थेप्चो फेरि भङ्गेर हैरान हुन्छ, बरु अरूले त हजुर हजुर भनेर गोजी पनि हाल्छन्, काम पनि गर्छन्, ती नाक थेप्चोले गोजीमा हाल्नु जाँदैन, फेरि काम पनि गर्दैन। त्यो पनि हामीले देख्दा गर्व लाग्छ। हाम्रो चाहिँ जनजातिहरू चाहिँ वृद्धि विकास होस्, आर्थिक विकास होस् र जल जमिन जङ्गलको पनि सुरक्षा होस् र हाम्रो भाषा पनि मर्नु, पहिचान पनि मर्नु दिनु भएन। पहिचान भनेकै भाषा हो सबभन्दा, भाषा मऱ्यो भने सबै जान्छ। त्यसकारण यस्ता सबै संरक्षण गर्नलाई हाम्रो प्रतिष्ठानलाई बलियो बनाउनु पऱ्यो, जनजाति आयोगलाई बलियो बनाउनु पऱ्यो। त्यसपछि हाम्रो चाहिँ जनजाति माग पनि मन्त्रालय पनि हुनु पऱ्यो र हामी सबै एकजुट हुनु, फुट्ने होइन। मैले अघि नै भनेको छु, तिनवटाले सहमत दिएको छ, तपाईँहरू यहाँ हुनुहुन्छ के को कोसमा केमा हुनुहुन्छ थाहा छैन। अल्पसङ्ख्यक भएर फुटेर अल्पसङ्ख्यक भएर बेनिफिट लिनु पाउनु छ भनेर त्यो नराम्रो। छुट्टै छुटेको जातिमा चाहिँ म चाहिँ एकदम जोरदार लाग्छु। र मेरो कार्यालय जनजाति महासङ्घको कार्यालय पुरानो बानेश्वरबाट तल गइसकेपछि सिनेमाको पुलबाट देब्रेपट्टि तिनवटा घरमा सिसाई सिसाको बिल्डिङमा छ। तपाईँहरू त्यहाँ आउनुहोस्, बाहिर नै जनजाति महासङ्घको बोर्ड लागेको छ, जनजाति महासङ्घको चाहिँ झन्डा फहराएको छ, माथि चाहिँ दोस्रो फ्ल्याटमा मेरो कोठा छ। र तपाईँहरू आएर त्यहाँ आउनुभयो भने गैर जनजातिले सलाम गर्नेछ भन्दै मेरो बनाइराखेको ठाउँ। धन्यवाद।
सुन्नुपर्छ, यो सुनेको कुरालाई सुनवाई गर्नुपर्छ।
किनभने विषय जेन्युन छ। यो तपाईँको जति हामीले राज्य सत्तालाई, अति हिन्दू राज्य सत्तालाई गाली गरेको छ, त्योभन्दा जेन्युन छ यो विषय।
आफ्नो हाम्रो भाषण सुनाउँदै जानको लागि भने अन्तर्क्रिया राख्नु पर्ने छ।
त्यही भएर तपाईँहरू बसेर आज सुन्नुपर्छ, छलफल गरौँ, बुझ्नुभयो? अध्ययन भइसकेको विषय पनि हो।
सुनेको कुरालाई चाहिँ त्यो नम्बर अध्ययन गरेर मात्रै बोल्नु होला।
ठिक छ, समयले कति यो त्यो उहाँहरूले चलाउनुहुन्छ,
तपाईँहरूले गरेको अन्तर्क्रिया यही हो। अन्तर्क्रिया भनेको के हो? हामीले पनि बोल्न पाउनु पर्यो, हाम्रो कुराहरू राख्नु पाउनु पर्यो।
पाउनुहुन्छ।
चाहिँ त्यो जुन 81 जाति भन्नुभयो प्राय डाक्टर ओम गुरुङ साहबले, त्यो 81 जातिलाई तपाईँहरू चाहिँ त्यसरी नै राख्नको लागि भने 4 करोड पैसा के गर्ने त्यसको चाहिँ रिजल्ट चाहियो। र अर्को एउटा आदिवासीले अर्को आदिवासीसँग यसरी अधिकार मागिराख्नु यो विडम्बनाको कुरा हो।
हुन्छ, अलि यो सबै विषयमा हामी छलफल गरौँ, धेरै राम्रो गर्नुहोस्।
यो हामीलाई एन्सर चाहियो। जसले गर्दाखेरि हामीले अन्तर्क्रिया गर्न पाउनु।
फ्लोरबाट जुन कुरा उठाउनु भएको छ त्यसलाई हामीले गम्भीरतापूर्वक लिएका छौँ र यो कार्यक्रमको आयोजक संस्था आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान भएको हुनाले हामी आयोजकले तपाईँहरूको कुरा धैर्यतापूर्वक सुन्छौँ र तपाईँहरूले जुन प्रश्नहरू उठाउनु भएको छ, जुन इस्युहरू उठाउनु भएको छ, त्यसलाई सम्बोधन गर्नको निम्ति हामीले यो सूची उन्मुख आदिवासी जनजातिहरूका सन्दर्भमा अध्ययन गर्नको निम्ति प्रतिष्ठानबाट छुट्टै कार्यदल बनाएका छौँ र त्यो कार्यदलले तपाईँले उठाउनुभएका विषयहरूलाई अहिले नोट गरिरहेको छ। त्यसो भएको हुनाले अब हामीले आज चाहे महासङ्घको अध्यक्षको कुरा गर्नुहोस्, चाहे माननीय मन्त्रीज्यूको कुरा गर्नुहोस्, चाहे चाहिँ हाम्रो जनजाति आयोगको अध्यक्षको कुरा गर्नुहोस्, उहाँहरू यो कार्यक्रमको अवधिभर बसेको भए सोमा सो के अरे तपाईँको सुनमा सुगन्ध हुन्थ्यो, सुनमा सुगन्ध हुन्थ्यो। तर चाहिँ अब 12 बजे आयोगको कार्यक्रम छ, फेरि आयोगको अध्यक्षज्यूलाई त उहाँले चेयर गर्ने हो, तपाईँ नजानुहोस् भन्न पनि मिलेन। त्यसो भएर आयोजकका हिसाबले तपाईँहरूले जुन इस्युहरू मुद्दाहरू उठाउनुहुन्छ त्यसलाई हामी गम्भीरतापूर्वक नोट गर्नेछौँ र उहाँहरूसँग हामी छुट्टै छलफल पनि गर्नेछौँ। यो कार्यक्रममा यो विषयहरू उठेको छ गम्भीरतापूर्वक, यसलाई कसरी एड्रेस गर्ने भन्ने बारेमा हामी उहाँहरूसँग फेरि पनि छलफल गर्नेछौँ। दोस्रो कुरा, यो खास गरिकन चाहिँ कार्यपत्र प्रस्तुत भएको छ। कार्यपत्र माथि हामीले यो छलफल गर्नको निम्ति, छलफललाई ओपन गर्नको निम्ति एउटा प्यानलिस्ट हामीले बनाएका छौँ। हाम्रो डाक्टर मुक्ता सिंह लामा तपाईँहरूको बिचमा आफ्नो कुरा राख्न बाँकी नै छ। हाम्रो चाहिँ।
आयोगका अध्यक्षज्यू र सबै सहभागीहरूलाई म आदिवासी जनजाति आयोगको तर्फबाट यो 28औं विश्व आदिवासी दिवसको सन्दर्भमा सबैलाई आयोगको तर्फबाट हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। अब यो मलाई पनि समयको चाप छ, अघि नै भनिसक्नु भएको छ। आदिवासी जनजाति आयोगले आज दुईटा विषयमा चाहिँ कार्यक्रम गरिराखेको छ। यो 11 बजीदेखि उहाँ सुरु भइसक्यो आउने कार्यक्रम। एउटा चाहिँ हामीले मातृभाषामा निबन्ध छ र अर्को भन्नु चाहन्छु भने साथीहरूलाई, अब यो अघि हाम्रो चन्द्रजीले कुरा उठाउनु भएको थियो होइन, हाम्रो चाहिँ सूचीकरणको लागि मन्त्री परिषदलाई अधिकार दियो के के भनेर म खोज्दैछु होइन। जस्तो म आदिवासी जनजाति आयोगमा आउनुभन्दा अगाडि राणा थारूलाई चाहिँ सूचीकृत गरिदियो सरकारले, किन गर्यो होइन? आदिवासी जनजाति आयोगको ऐनमा के भनेको छ भने आदिवासी जनजाति भन्नाले आयोगको सिफारिसमा चाहिँ गरिएको जनजातिहरू भनेको, त्यो सिफारिस त छैन त्यहाँ। अनि मैले कर्मचारीहरूलाई सोधेँ किन कसले के भयो त्यो फाइल यहाँ देऊ त भनेर भन्दाखेरि त्यहाँ चाहिँ आयोगले चाहिँ सिफारिस भनेको छैन। त्यस कारण के हो भने केही त्रुटिहरू पनि छन्, हामीले कसरी गर्ने भन्ने कुरा चाहिँ हामीले छलफल गर्नुपर्छ। अघि मन्त्रीज्यूले भनिसक्नु भएको छ तपाईँहरू सरोकारवालाहरू सबै एक भएर चाहिँ गरौँ भनेर भन्नुभएको छ। म त्यसैमा छु। फेरि पनि यहाँहरू सबैलाई मैले के अनुरोध गर्न चाहन्छु भने हामी बसेर छलफल गरौँ। आदिवासी जनजाति अधिकारकै लागि चाहिँ आदिवासी जनजाति आयोग बनेको हो। आदिवासी जनजातिहरूलाई उत्थानकै लागि आदिवासी जनजाति उत्थान राष्ट्रिय परिषद बनेको हो र आदिवासी जनजातिहरूको आवाजलाई बुलन्द गर्नकै लागि आदिवासी जनजाति महासङ्घ चाहिँ बन्या हो। त्यस कारणले हामी सबै हामीले नै बनाएको हो यो। त्यो भएको हुनाले यहाँहरू सबैलाई म के अनुरोध गर्न चाहन्छु भने अब यहाँ कार्यक्रम छ, तपाईँहरू भ्याउनु भयो भनेदेखि यो आयोगको कार्यक्रम प्रज्ञा भवनमा हिँड्नुहोला, होइन भने फेरि पनि हामी भेट्छौँ। र यति भन्दै म चाहिँ यहाँहरू सबै।
सो
फुट्ने भन्ने
मलाई यो कार्यक्रममा
फुटाउने हो हामीले, नक्कलीलाई खेद्ने, सक्कलीलाई राख्ने।
डाक्टर ओम गुरुङज्यूको कार्यपत्रमा टिप्पणीकर्ताको रूपमा नियुक्त गर्नुभएकोमा म आभारी व्यक्त गर्न चाहन्छु प्रतिष्ठानलाई। यो अघि अझ हामीले आदिवासी जनजाति समुदायहरूमध्ये कसैलाई पनि आफ्नो पहिचानको अधिकारबाट विमुख वा वञ्चित गराउनु हुँदैन, होइन? त्यसले गर्दाखेरि जो जो आदिवासी जनजाति समूहहरू छन्, जो साँच्चीकै पहिचानको अधिकार उसको चाहिँ सूचीकृत हुनबाट वञ्चित भएका छन्, उसलाई चाहिँ हामीले त्यो सूचीकरणमा सुनिश्चित गराउनु पर्ने हाम्रो दायित्व हो। तर यसको लागि धेरैवटा चुनौतीहरू हाम्रो अगाडि रहेछ। त्यो चुनौतीहरू म एउटा समाजशास्त्र मानवशास्त्रको विद्यार्थीको हैसियतले हेर्दाखेरिमा यसका तीनवटा डाइमेन्सनहरू, तीनवटा आयामहरू रहेछ भन्ने लाग्छ। एउटा चाहिँ यहाँहरूले अहिले चर्चा गरेको जस्तै मापदण्ड, सबैले मान्ने साइन्टिफिक किसिमको एउटा चाहिँ सबैले स्वीकार गर्न सक्ने, सहमतिमा आउन सक्ने मापदण्डहरू के हुन्, त्यो मापदण्डहरूमा हामी सबैजना सहमति हुन सकेनौँ।
त्यो मापदण्डमा सहमत हुन नसक्नाले हामीले हाम्रो मागहरू राख्छौँ। त्यो हाम्रो विभिन्न चाहिँ त्यसमा चाहिँ तपाईँको आलोचनाहरू हुन्छ, असहमतिहरू हुन्छ। त्यसले गर्दाखेरि प्रतिष्ठानलाई पनि र मलाई लाग्छ महासङ्घलाई पनि अलिक गाह्रो परिरहेको छ कि जस्तो लाग्छ। त्यसको एउटा साइन्टिफिक मापदण्डहरू सांस्कृतिक के हो, एउटा चाहिँ त्यो कुरा आयो जस्तो लाग्यो। दोस्रो चाहिँ यसको एउटा राजनीतिक पक्ष पनि रहेछ। त्यो के भन्दाखेरि त्यो चाहिँ अघि मन्त्रीज्यूले चर्चा गरे जस्तै के अरे यो छुट्टिन खोजेको त होइन, यसले हाम्रो आन्दोलन के भन्छ कमजोर पार्ने त होइन, अथवा यसरी धेरै धेरै चाहिँ तपाईँको समूहहरू हुँदै जाँदाखेरि आदिवासी जनजातिहरूको अधिकार झन् कटौती त हुने होइन, राज्यले सरकारले हामीलाई टुक्राउन खोजेको त होइन। अर्को किसिमको राजनीतिक अधिकारको सुनिश्चितता गर्दाखेरि गर्न खोज्दाखेरि।